पोलिसी, तिनवटा पोलिसी र हायरार्की सिस्टम, यी यावत कुराहरूमा हामीले जानकारी प्रशिक्षित गरायौँ। यो बिचमा हामीले धेरै एनसेल एनटिसीका रिचार्जहरू पनि हामीले क्वेसन क्विज पनि राखेर वितरण पनि गऱ्यौँ र केही समय चाहिँ हामीले यो समयको अभावले गर्दा हामीले त्यो वितरण गर्न सकेनौँ। आगामी दिनमा हामीलाई यसले निरन्तर बढाउने नै छौँ। त्यसले गर्दा आज हाम्रो विशेष दिनमा विशेष सर म्याडमहरूको आगमन भइरहेको छ। आजको कार्यक्रममा हामी मुख्य कार्यालय प्रमुख महालक्ष्मी लाइफ इन्सुरेन्सका महालक्ष्मी इन्सुरेन्स लिमिटेडका सहायक प्रबन्धक अर्थात् हाम्रा डिसिओ सर रामेश्वर प्रसाद सरले आजको विशेष सम्बोधन गर्नुहुनेछ र रामेश्वर श्रेष्ठ सरबाट हाम्रो यो कार्यक्रमलाई विशेष सम्बोधन गर्नका निम्ति हामीले 50औं एपिसोडमा हामीले निम्ताएका छौँ। त्यसै गरी 75औं एपिसोड र 100औं एपिसोडमा हामीले झन् यसलाई विशेष तरिकाले लानेछौँ र हामी पक्कै पनि प्रशिक्षित अभिकर्ता बनेर यो देशका निम्ति, मानिसका निम्ति र स्वयं हामी व्यक्तिका निम्ति पनि अग्रसर हुनेछौँ भन्दै यी आगामी दिनमा हामीले अझ फरक ढङ्गले लानेछौँ। र आज मैले धेरै भूमिका नमादिकन हामीले जसरी महालक्ष्मी लाइफ इन्सुरेन्स पेसागत अभिकर्ता सङ्घको तर्फबाट यस प्रशिक्षण कार्यक्रमलाई हामीले सुरुवाती चरणदेखि सञ्चालन गर्दै आयौँ। हाम्रा यस हाम्रा वासुदेव त्रिपाठी चिफ एजेन्सी म्यानेजर, त्यसै गरी म युवराज बाँसकोला, त्यसै गरी सबिन खड्का, रामजी उपाध्याय लगायत हाम्रो टिमले अनवरत रूपमा चाहिँ नि विभिन्न प्रशिक्षण दिँदै यहाँसम्म आउन सफल भयौँ। त्यसले गर्दा यो आजको विशेष कार्यक्रममा मैले धेरै ढिलो नगरिकन अबको मैले समय हामीले घोषणा पनि गरेका थियौँ। हाम्रो कम्पनीका सिइओ, डिसिओलाई हामीले प्रत्येक एपिसोडमा विशेष कार्यक्रममा हामीले सहभागी गराउँछौँ भनेका थियौँ। त्यसै गरी आज हामीले महालक्ष्मी लाइफ इन्सुरेन्सका डिसिओ श्रद्धेय रामेश्वर श्रेष्ठ सरलाई आमन्त्रण गरेका छौँ र रामेश्वर श्रेष्ठ यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी हाम्रा प्रदेश हाम्रा
सर, युवराज सर।
3 नम्बरको प्रमुख रामप्रसाद भूषाल, त्यसै गरी राजेन्द्र ढकाल पनि सहभागी भइसक्नु भएको छ। त्यसै गरी विभिन्न
सबैको म्युट गरेको छु सर, कृपया अनम्युट गरेर कुरा गर्नुहोला।
प्रशिक्षित गर्छ। झन्डै झन्डै 66 जनाको कार्यक्रमलाई हामीले अहिले सञ्चालन गर्दैछौँ र सरहरूको आउने क्रम जारी छ। त्यसै गरी माधव अधिकारी सर पनि यस कार्यक्रममा आइसक्नु भएको छ। त्यसै गरी विमला सापकोटा पनि आइसक्नु भएको छ। हाम्रा सैनी हाम्रो सामाखुसी शाखाबाट आइसक्नु हाम्रो आजको मैले धेरै समय लामो नगरिकनै आजका हाम्रा विशेष अतिथि हाम्रा महालक्ष्मी लाइफ इन्सुरेन्स पेसा महालक्ष्मी लाइफ इन्सुरेन्सका श्रद्धेय डिसिओ रामेश्वर श्रेष्ठ सरलाई मैले यस कार्यक्रमको आज विशेष सम्बोधन गर्नको लागि मैले आग्रह गर्दछु। रामेश्वर सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते युवराजजी।
अबको सेसन सरलाई मैले समापन सरलाई दिएँ सर।
आयो सर, मेरो सर साउन्ड आयो
सर? आइरहेको
सर, आयो आयो।
ल नमस्ते सबैजनालाई।
नमस्ते सर, नमस्ते सबैजनालाई।
नमस्ते सर।
सर नमस्कार।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार नमस्कार।
नमस्कार सर।
नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार
नमस्ते सर।
तपाईँहरूलाई
नमस्ते।
सर्वप्रथम मैले चाहिँ हाम्रो पेसागत अभिकर्ता सङ्घले जुन यो कार्यक्रम आयोजना गरिरहनु भएको थियो, म त
पागलहरू सबै एउटै नमस्कार गरेर त भइहाल्यो नि, सबै नमस्कार नमस्कार भनेर हल्ला गर्नुपर्छ मिटिङ।
रामेश्वर सर कृपया अनम्युट गर्नु होला है।
ए सबिन सर, रामेश्वर सरलाई को होस्ट गरिदिनु न, सजिलो हुन्छ।
सर मैले होस्ट मात्रै दिन मिल्छ, यसमा एकजना मात्रै होस्ट भएकोले म होस्ट गरिदिएँ।
हस्।
आइरहेछ मेरो स्वर?
हेलो सर, आयो।
ल सबैजनालाई नमस्ते भने मैले। र हाम्रो चाहिँ यो कार्यक्रम आयोजना गर्नुहुने अब यो टिम पेसागत अभिकर्ता सङ्घलाई धेरै धेरै धन्यवाद होइन। यति मैले यो कार्यक्रम आयोजना गरिरहनु भएको छ भन्ने कुरा थाहा पनि थिएन, हिजो मात्रै थाहा पाएँ। आज 50औँ दिन रहेछ भनेर हिजो होइन बिहान हो कि अरे, बासुजीले बिहान फोन गर्नुभएको थियो होइन, बिहान मात्रै थाहा पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जति साथीहरू चाहिँ सहभागी भएर चाहिँ एउटा यो फोरममा सहभागी भएर चाहिँ धेरै थोरै चाहिँ ज्ञान लिने अथवा चाहिँ फाइदा लिने काम गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना भन्न चाहेँ मैले। महालक्ष्मी लाइफ इन्सुरेन्सले विगत 2-2.5 वर्षदेखि चाहिँ जुन जीवन बिमा व्यवसाय गरिरहेको छ, जीवन बिमा व्यवसाय गरिरहने क्रममा यहाँहरू जस्तै मेहनती साथीहरूको साथले गर्दा चाहिँ सुस्त गतिमा यो प्रतिकूल परिस्थितिमा पनि महालक्ष्मी लाइफ इन्सुरेन्स बिस्तारै अगाडि बढ्दैछ। हामीले महालक्ष्मी लाइफ इन्सुरेन्सको बिजनेसको चाहिँ यो यात्रालाई, यो छोटो यात्रालाई हामीले समीक्षा गर्ने हो भने हामीले चाहिँ 2075 सालको चाहिँ माघ महिना भन्यो, झन्डै चैत महिनादेखि माघको 27 गतेदेखि व्यवसाय सुरु गऱ्यौँ। जब व्यवसाय सुरु गऱ्यौँ, हुन त व्यवसाय सुरु गर्नुभन्दा अगाडि पनि धेरै हर्डलहरू आएका थिए, तथापि व्यवसाय सुरु गरेपछि यो चाहिँ जुन कोरोनाको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा पिकमा चाहिँ पुग्नुपर्ने बेलामा पनि हामी त्यति चाहिँ एउटा चाहिँ एक्सपेक्टेड स्पिड चाहिँ गेन गर्न सकिरहेका छैनौँ, एक्सपेक्टेड मोमेन्टम लिन सकिरहेका छैनौँ होइन। 75-76 सालमा हामीले चाहिँ 2-3 महिना मात्रै काम गऱ्यौँ। माघ 27 गते भन्दै गर्दाखेरि हामीले हाम्रो चाहिँ बिजनेस सुरु गर्दाखेरि हामी चाहिँ तपाईँको चैतको अन्तिम चैत भइसकेको थियो होइन। त्यो वर्ष चाहिँ हामीले चाहिँ करिब मलाई ठ्याक्कै अहिले त सङ्ख्या त ठ्याक्कै याद आएन, करिब 3700 जति हो जस्तो लाग्छ मलाई। 3700 थियो या 2700 जना मात्रै अभिकर्ता साथीहरू चाहिँ आबद्ध हुन सक्नुभएको थियो। त्यसपछि 76-77 मा आउँदै गर्दाखेरि जब एउटा मोमेन्टम लिने बेला थियो, जब चाहिँ पिक अप एउटा चाहिँ सर्टेन मोमेन्टम लिने बेलामा कोभिड-19 को चाहिँ महामारी आयो, जसको कारणले गर्दाखेरि हामीले चाहिँ एक्सपेक्टेड मोमेन्टम लिन सकेनौँ। तथापि यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम, यहाँहरूको चाहिँ तदारुकताको कारणले गर्दाखेरि यही प्रतिकूल अवस्थाको बावजुद पनि हामीले एउटा स्पिडमा हिँडिरहेका छौँ। देशको राष्ट्रको जुन यो इन्सुरेन्स इन्डस्ट्रीको कन्टेस्टको कुरा गर्दाखेरि हामी सबैभन्दा कान्छो कम्पनी हो। कान्छो कम्पनी भन्दै गर्दाखेरि पनि अहिले 2-2.5 वर्ष पुगिसक्दा अब हामी कान्छो हो, त्यो कारणले गर्दाखेरि पछाडि छौँ भन्नुलाई चाहिँ यो चाहिँ सुइटेबल लजिक हुँदैन जस्तो लाग्छ होइन। तथापि के त भन्दा हामीले चाहिँ यो प्रतिकूल अवस्थामा पनि एउटा हाइट चाहिँ गेन गरेका छौँ। बिजनेसमा हामी कम छौँ, त्यसमा कुनै शङ्का भएन होइन। प्रिमियमको भोल्युम हेर्दाखेरि 19वटा कम्पनीहरूसँग कम्पेरिजन गर्दै गर्दाखेरि हामी चाहिँ तपाईँको भोल्युम वाइज कम छौँ, तर अरू विभिन्न सूचाङ्कहरूलाई केलाउने हो भने हामी चाहिँ एउटा चाहिँ राम्रो अवस्थामा, राम्रो स्ट्याटसमा नै छौँ भन्ने मलाई लाग्छ। तपाईँहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नुभएको छ होला। यसको चाहिँ श्रेय, यसको सम्पूर्ण श्रेय म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले चाहिँ मेहनत गरिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ स्ट्याटस गेन गरेका छौँ। तथापि हामीले गर्नु बाँकी धेरै कुराहरू छन्, धेरै धेरै कुराहरू चाहिँ गर्न बाँकी छन् हामीले हो। त्यो कारणले गर्दाखेरि यसरी नै हामीले चाहिँ सहकार्य गर्दै, यसरी नै चाहिँ एक ठाउँमा जुट्दै हामीले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ, एकअर्काको सहयोगले हामी अगाडि बढ्नुपर्छ। मैले कम्पनी सुरु हुँदादेखि नै सबै ठाउँमा जति पनि फोरमहरूमा म चाहिँ उपस्थिति हुन पाउँछु, जति पनि फोरमहरूमा चाहिँ मैले चाहिँ आफ्नो चाहिँ राय व्यक्त गर्न पाउँछु, त्यो सबै ठाउँमा मैले भन्ने गरेको हामी यो इन्डस्ट्रीलाई हामी इथिकल इन्सुरेन्स व्यवसाय गर्न सिकाउँछौँ भन्ने गरेको छु। र आजको मितिसम्म महालक्ष्मी लाइफले त्यो बाटोलाई पछ्याइरहेको छ, त्यो बाटोलाई छोडेको छैन। त्यसै कारणले गर्दाखेरि पनि हामीले चाहिँ एउटा चाहिँ हाइट चाहिँ गेन गरिरहेका छौँ हो। र सबैजना मिलेर चाहिँ हामीले चाहिँ यो कामलाई अगाडि बढाउनु छ।
धेरै जसो त पुराना साथीहरूकै उपस्थिति देखिरहेको छु मैले, होइन। यो बिमा व्यवसायमा अगाडि बढ्नको लागि अघि हाम्रो युवराजजीले पनि भने जस्तै गरेर सर्वप्रथम त हामी सबैजनाले चाहिँ हामी के काम गरिरहेका छौँ भन्ने कुरा बुझ्नु पर्यो। के काम र के को लागि गरिरहेका छौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ सबैजनाले, होइन। त्यसपछि मात्रै तपाईँको चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ, होइन। भन्न खोजेको कुरा के हो त भन्दा अर्को भाषामा भन्दाखेरि हामीले हाम्रो काममा इन्जोय गर्न सक्नु पर्यो, हामीले हाम्रो काममा सेटिस्फ्याक्सन लिन सक्नु पर्यो, त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ भनिन्छ, होइन। तपाईँहरूले सुन्नुभएको होला, भनिन्छ नि कुनै पनि कुरामा चाहिँ सक्सेस पाउनको लागि पहिला के हुन्छ त भन्दा त हामी त्यो काम किन गरिरहेछौँ भनेको प्रोपर वाइको एन्सर पाउनुपर्छ अरे, किन त, अनि मात्रै हामीले चाहिँ त्यो काम गर्न सक्सेस हुन्छौँ, होइन। प्रोपर वाइको प्रोपर एन्सर पाउनु चाहिँ छ त्यसमा भने अनि हामी सक्सेस हुन सक्छौँ, होइन। त्यो कारणले गर्दाखेरि हामीले सर्वप्रथम त के गरिरहेका छौँ, के का लागि गरिरहेका छौँ भनेर बुझ्नु पर्यो हो। मैले चाहिँ अब आज चाहिँ तपाईँलाई यसरी चाहिँ इन्सुरेन्सको कुरा गरिरहनु नपर्ला। अहिले अन्त्यमा चाहिँ तपाईँहरूसँग कुनै त्यस्तो कन्फ्युजन, कुनै कुरा जान्न सुन्न मन लाग्यो, कुनै कुरा के होला भन्ने जिज्ञासा छ भने प्रश्न पनि राख्न सक्नुहुन्छ। यदि मैले कुनै त्यो बारेमा मलाई जानकारी मैले राख्दछु भने म तपाईँहरूलाई बताउँला। अन्यथा के त भन्दा तपाईँको चाहिँ हामी बिमा व्यवसाय गरिरहेका छौँ, यसको आफ्नै महत्त्व छ, होइन। हामी आफ्ना लागि मात्रै होइन, हामी अरूको लागि पनि काम गरिरहेका छौँ। एउटा पवित्र पेसामा हामी आबद्ध भएर अगाडि बढिरहेका छौँ। यो पेसाले एउटा पर्टिकुलर व्यक्तिमा भएको रिस्कलाई मासमा चाहिँ डिस्ट्रिब्युसन गर्ने काम गर्छ, होइन। एउटा पर्टिकुलर व्यक्तिको काममा भएको रिस्कलाई मासमा डिस्ट्रिब्युसन गर्छ, लार्ज पार्टिसिपेसनमा विश्वास गर्छ यसले, लज अफ लार्ज नम्बरको आधारमा यसले चाहिँ के गर्छ, रिस्क मिनिमाइजेसन गर्ने काम गर्छ। भनेको के त भन्दा यसरी चाहिँ रिस्क डिस्ट्रिब्युसन गर्छ भन्नुको अर्थ एउटाको दुःख बाँड्ने काम गर्छ, यसले सेयरिङ गर्ने काम गर्छ दुःखलाई, हो। टेक्निकल्ली सेयरिङ गर्छ भन्दाखेरि चाहिँ टेक्निकल्ली मिल्दैन, हो। सेयर रिस्क डिस्ट्रिब्युसन गर्ने हो, रिस्क डिस्ट्रिब्युसन गरेर चाहिँ मिनिमाइज गर्ने हो। तर हाम्रो चाहिँ सोसियल कुरा गर्ने हो भने यसले के गर्छ त भन्दा दुःख बाँड्छ, दुःखलाई सेयरिङ गर्छ, होइन। भनेको अल्टिमेटली के हो त भन्दा एउटा पर्टिकुलर परिवारमा, एउटा पर्टिकुलर समाजमा चाहिँ कोही व्यक्तिलाई फाइनेन्सियल क्राइसिस नपरोस् भन्ने चाह राख्छ। प्रकृतिले हामीलाई जन्म दिएको छ, जन्म सँगसँगै मृत्युको निश्चितता दिएको छ, हो। जन्मेपछि सबैजना चाहिँ मर्नुपर्छ, हो। अर्को भाषामा के भनिन्छ भने हामी हरेक दिन चाहिँ तपाईँको चाहिँ we are dying भन्छ कि, we are living पनि एउटा अर्थ भयो, सँगसँगै we are dying पनि हो। इन्ड कहिले हुने भन्ने मात्रै हो। डे टु डे हाम्रो चाहिँ मृत्युको भनौँ न, मृत्युमा जाने कुनै दिन आउन सक्छ, त्यसरी बढिरहेको छ भने त्यो मृत्युले निम्त्याउन सक्ने फाइनेन्सियल क्राइसिसको रिमेडी खोज्ने काम गर्छौँ हामी इन्सुरेन्सबाट। भनेको हामी चाहिँ त्यो फाइनेन्सियल क्राइसिसलाई चाहिँ न्यूनीकरण गर्ने काम गर्दैछौँ भनेको हामी राम्रो काम गर्दैछौँ। हामी कसैको, मैले सधैँ भन्ने गरेको शब्द, हामी कसैको आँखाको आँसु पुस्ने काम गर्दैछौँ, होइन। भन्न खोजेको मतलब के त, हामी सोसियल काम गर्दैछौँ भने हामीले चाहिँ नराम्रो काम गऱ्यौँ कि भनेर पश्चाताप गर्नुपर्ने छैन, हो। त्यसले भलै त्यसले चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ कन्सिक्वेन्स के हो त भन्दा हामीलाई एउटा अभिकर्ता पेसा भएर काम गर्दै गर्दाखेरि, सोसियल वर्क गर्दै गर्दाखेरि, कसैको चाहिँ दुःख हर्ने काम गर्दै गर्दा पनि त्यसको कन्सिक्वेन्स के हो त भन्दा हामी पनि आफ्नो जीविकोपार्जनको लागि मनी मेकिङको काम गर्छौँ। मैले भने बुझ्नु होला। त्योभन्दा इम्पोर्टेन्स कुरा के हो त भने हामी इन्सुरेन्स गराउँछौँ, त्यसको कन्सिक्वेन्स हो हामीले पाउने तपाईँको चाहिँ फाइनेन्सियल बेनिफिट्स भनेको। प्रायोरिटी के हो त, हामी के गर्छौँ, एउटा व्यक्तिको लागि चाहिँ फाइनेन्सियल क्राइसिस नआओस् भन्ने काम। अर्को भाषामा भन्दाखेरि हामी के गर्छौँ त, समाजसेवा गर्छौँ, हो। त्यसको कन्सिक्वेन्स हो के त तपाईँको भन्दा हामी हाम्रो चाहिँ जीविकोपार्जनको लागि चाहिँ पैसा बनाउने काम, होइन। यो कुरामा चाहिँ हामीमा कन्फिडेन्स हुनु पर्यो।
मैले रिपिटेडली भन्ने गरेको कुरा यही हो कि त भन्दा यदि तपाईँले गरिरहेको काममा तपाईँलाई आत्मविश्वास छैन, तपाईँले गरिरहेको काममा आत्मविश्वास मैले कुन सेन्समा भने भने तपाईँलाई चाहिँ मैले ठिक गरिरहेको छु भन्ने चाहिँ विश्वास छैन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो कुरामा सबैजना आफू कन्भिन्स हुनु आवश्यक छ पहिला हो। त्यसपछि मात्रै के हुन्छ त भन्दा तपाईँ जब यो कुरामा कन्भिन्स हुनुहुन्छ, सबैजनाले रियलाइज गर्नुहुन्छ जो यो काममा लागिरहनु भएको छ, मैले ठिक काम गरिरहेको छु, मैले कसैको लागि काम गरिरहेको छु भनेर जब रियलाइज गर्नुहुन्छ त्यसपछि तपाईँहरू अगाडि बढ्न सक्ने हो। त्यसपछि तपाईँलाई कुनै पनि बखत, कुनै पनि बेला, कोही पनि व्यक्तिको अगाडि होइन तपाईँले म इन्सुरेन्सको काम गरिरहेको छु भन्नलाई तपाईँको लागि अप्ठ्यारो लाग्दैन। अन्यथा समस्या के हुन्छ, कुनै व्यक्ति प्रोस्पेक्टिभ व्यक्ति देख्नुभयो भने पनि ए मैले इन्सुरेन्सको काम गरेको छु भनेर भनौँ कि नभनौँ भन्ने दुविधाले सताउँछ तपाईँलाई। यसले मलाई खिस्याउने हो कि, यसले मलाई नराम्रो भन्ने हो कि, यसले मलाई चाहिँ तपाईँको नेग्लेक्ट गर्ने हो कि होइन, यसले मलाई इग्नोर गर्ने हो कि भन्ने तपाईँको चाहिँ जुन डरले तपाईँलाई चाहिँ असफल बनाउने हो। जब तपाईँ चाहिँ राम्रो काम गरिरहेको छु, मैले चाहिँ यसको लागि उसको भलाइको लागि काम गरिरहेको छु भनेर तपाईँ जब कन्भिन्स हुनुहुन्छ आफू स्वयं, त्यसपछि तपाईँलाई उसप्रति चाहिँ तपाईँको चाहिँ के अरे बिमाको बारेमा कुरा गर्नलाई, उसलाई बिमाको बारेमा एप्रोच गर्नलाई कुनै समस्या, कुनै अप्ठ्यारो लाग्दैन। अनि त्यसपछि के हुन्छ त तपाईँले गरेको मिसन चाहिँ अनि सक्सेस हुने सम्भावना त्यहाँ धेरै हुन्छ। अन्यथा तपाईँको चाहिँ आज यो सबसे पुरानै साथी हुनुहुन्छ यहाँ भने पनि महालक्ष्मी लाइफको कन्टेक्स्टमा कुरा गर्ने भने तपाईँले काम गर्न थाल्नुभएको चाहिँ महालक्ष्मी लाइफको कन्टेक्स्टमा कुरा गर्दा 2.5 वर्ष भयो। सायद बिरलै साथीहरूले भेटाउनु भएको होला कि तपाईँलाई खोज्दै आएर बिमा गर्न आएको, त्यस्तो पनि हुन्छ, नहुने होइन रियरली, तर बिरलैले भेटाउनु भएको होला होइन। यसको मतलब के त हामी आफैले नै एप्रोच गर्नुपर्छ, हामी आफैले नै अवेर गराउनुपर्छ हाम्रो समाजको मान्छेलाई बिमा गर्नको लागि। हामी आफैले उहाँलाई चाहिँ कन्भिन्स गराउने चेष्टा गर्नुपर्छ र मात्रै अनि हामी चाहिँ के त भन्दा त्यो काममा चाहिँ सफल हुने सम्भावना हुन्छ। यसको लागि अघि नै मैले भने जस्तै के हुनु पर्यो त हामी आफू कन्भिन्स हुनु पर्यो पहिला, यस I am doing right भनेर होइन। त्यसपछि के हुनु पर्यो त भन्दा त्यसपछि तपाईँले यो त्यसको लागि अर्को कुरा के हो त भन्दा अर्को इम्पोर्टेन्स कुरा के हो त तपाईँमा ज्ञान होइन, ज्ञान पनि हुनु पर्यो। जसरी चाहिँ अध्यात्मवादमा चाहिँ तपाईँको चाहिँ सक्सेस हुनको लागि चारवटा कुरा छ नि होइन, त्यस्तै यसमा पनि लागु हुने हो तपाईँको। ज्ञान योग, कर्मयोग, भक्ति योग भन्छ नि होइन, त्यही यहाँ पनि लागु हुनु पर्यो, लागु हुने हो तपाईँलाई। काममा पनि यही लागु हुनु पर्यो। तपाईँसँग चाहिँ ज्ञान पनि हुनु पर्यो, भन्नु खोजेको मतलब तपाईँले ज्ञान योगमा पनि लाग्नु पर्यो होइन। ज्ञान मात्रै भएर नि भएन, कर्म पनि गर्नु पर्यो, कोसिस पनि गर्नु पर्यो होइन, कर्मयोग पनि हुनु पर्यो, अनि भक्ति पनि हुनु पर्यो। के त भन्दा तपाईँले तपाईँको कामलाई माया पनि गर्नु पर्यो होइन, र सँगसँगै सफलताको लागि तपाईँले साधना पनि गर्नु पर्यो। अनि बल्ल तपाईँलाई चाहिँ यसले चाहिँ के त डेस्टिनेसनमा पुर्याउने हो होइन। सफलताको लागि तपाईँहरूले के त भन्दा पहिला सफलतालाई चाहिँ इमेजिन गर्न सिक्न पर्यो। अनि त्यो स्ट्रङ इमेजिनेसनले के गर्छ भने तपाईँको चाहिँ यथार्थ क्रिएट गर्छ। अनि तपाईँहरूसँग सबैजनासँग चाहिँ डिटर्मिनेसन हुनु पर्यो, स्ट्रङ डिटर्मिनेसन हुनु पर्यो हो। त्यसको लागि के त पहिला तपाईँले चाहिँ आफूलाई चाहिँ तपाईँको यो मार्केटिङको पेसा मैले भन्दा तपाईँहरूले धेरै जान्नु भइसक्यो होला, अब मैले सिकाइरहनु पर्दैन होइन। आफू एउटा आइडल बन्नु पर्यो, सब्जेक्ट म्याटरमा जानकारी राख्नु। सर्वप्रथम अघि मैले भने जस्तो पहिला के भन्नु पर्छ, आफू कन्फिडेन्स हुनु पर्यो, मैले I'm doing good भन्ने कुरामा तपाईँहरू कन्भिन्स हुनु पर्यो, त्यसपछि अनि अगाडि बढ्नु पर्यो हो। त्यसपछि अगाडि बढ्नु पर्यो र कोसिस गर्नु पर्यो। आफ्ना तपाईँको चाहिँ जुन चाहिँ सोच छ त्यो सोचको चाहिँ मेनिफेस्टिङ गर्नको लागि तपाईँहरू अगाडि बढ्नु पर्यो होइन। के हो त भन्दा सफलताको अब धेरै सूत्रहरू छन्, सफलताका धेरै कुराहरू छन्, तपाईँहरू चाहिँ बुझी जानिसक्नु भएको छ। एक नम्बर पहिला कुरा के हो त तपाईँको गोल सेट हुनु पर्यो, म यो काम गर्छु भनेर गोल सेट हुनु पर्यो। गोल सेट भएर तपाईँले चाहिँ दिमागमा आइडिया म यसो गर्छु भनेर आइडिया लिन साथै तपाईँ सक्सेस हुने भन्ने होइन, त्यो तपाईँको एउटा डिजायर मात्रै हो होइन। सक्सेस गर्नको लागि के त भन्दा त्यो गोललाई चाहिँ एक ठाउँमा राखेर गोल चाहिँ सेट गर्नै पर्यो, फेरि नगरी भएन। त्यसपछि त्यो गोललाई मात्रै सम्झेर भएन, तपाईँले के त भन्दा त्यसको प्रोसेसमा अगाडि बढ्नु पर्यो होइन। जब प्रोसेसमा तपाईँ चाहिँ तन मन लगाएर अगाडि बढ्नुहुन्छ त्यसपछि मात्रै त्यसले सफलता दिलाउँछ।
जब प्रोसेसमा अगाडि बढिँदैन भने त्यसले सफलता दिलाउँदैन, होइन? एउटा कृषकले उसको चाहिँ जुन चाहिँ उसले गरेको खेतीको चाहिँ फल पाउनलाई उसले के त भन्दा, जस्तै अब उसले चाहिँ धान रोपिरहेको छ भने धानलाई मात्रै सम्झेर मैले धान चाहिँ फलाउँ फलाउँ मात्रै भनेर सम्झेर चाहिँ उसले चाहिँ सफलता पाउँदैन। त्यसको लागि उसले के गर्नु पर्यो? हिलोमा खेल्न सक्नु पर्यो, हिलोमा चल्न सक्नु पर्यो, हिलोमा मिहिनेत गर्न सक्नु पर्यो, होइन? मलजल गर्नु पर्यो, त्यहाँ खनजोत गर्नु पर्यो। हेर्नुहोस् त, धान र धानको बोट, धान र हिलोमा फरक छ नि, हो कि होइन? प्रोसेस के हो त भन्दा त्यो प्रोसेसमा एउटा किसानले जब उसको खेतमा चाहिँ मेहनत गर्छ, राइट टाइममा चाहिँ उसले चाहिँ बिउ राइट तरिकाको बिउ जब लगाउँछ, अनि त्यसपछि त्यहाँ चाहिँ राइट तरिकाले जब गोडमेल गर्छ, अनि त्यहाँबाट चाहिँ धान फल्ने हो, त्यो हिलोबाट धान फल्ने हो, होइन? त्यो कारणले गर्दा फरक हिलो र धानको सम्बन्ध यसरी झ्याट्टै हेर्दा त देखिँदैन नि। हरेक कुरामा यही सिद्धान्त लागु हुने हो। हामी चाहिँ के त भन्दा प्रोसेसमा फोकस हुनु पर्यो, त्यसपछि अगाडि बढ्दै जानुपर्छ। हामी प्रोसेसमा फोकस भयौँ, मेहनतका साथ प्रोसेस गऱ्यौँ भने त्यसले तपाईँको चाहिँ लक्ष्य हासिल गर्नलाई चाहिँ मद्दत गर्छ, होइन? र गरेर पनि रहनु भएको छ। यसरी नै अगाडि बढ्दै जाने हो, होइन? मार्केटिङमा काम गर्दाखेरि मैले सधैँ भन्ने गरेको कुरा के हो त, तपाईँहरू सबैजना चाहिँ आइडल हुन सिक्नु पर्यो, होइन? सधैँ सबै के भन्दा त जुन कुनै पनि समस्याको समाधान बन्न सिक्नु पर्यो। तपाईँ आफूले आफू कुनै पनि समस्याको चाहिँ समाधान सोलुसन बन्न सिक्नुभयो भने त्यसपछि तपाईँ चाहिँ सच्चा चाहिँ मार्केटको चाहिँ खेलाडी बन्न सक्नुहुन्छ। के तपाईँलाई चाहिँ कुनै पनि व्यक्तिले तपाईँको समाजमा तपाईँले चिनेको मान्छेलाई उसलाई कुनै पनि तरिकाको समस्या पर्दा उसले तपाईँलाई सम्झिने वातावरण बनोस्, होइन? यो के त यो अवस्थामा चाहिँ के हुन पर्यो त भन्दा तपाईँलाई पर्टिकुलर सब्जेक्ट म्याटरको कुरा गर्दाखेरि, इन्सुरेन्सकै कुरा गर्दाखेरि इन्सुरेन्समा पनि तपाईँ विज्ञ हुनु पर्यो, हो। उसलाई इन्सुरेन्सको बारेमा राइट नलेज दिनु पर्यो। यही इन्सुरेन्सको बारेमा चाहिँ यही मान्छे नै हो है विज्ञ, यहीलाई नै भन्दा नै मैले चाहिँ यथार्थ चाहिँ जानकारी पाउँछु है भन्ने छाप छोड्नु पर्यो। त्यति मात्रै होइन, तपाईँले आफ्नो क्रेडिबिलिटी बढाउनको लागि, सोसियल क्रेडिबिलिटी बढाउनको लागि पनि ध्यान दिनु पर्यो। यो मान्छे चाहिँ सधैँ झुट बोल्छ है, अर्थात् यो मान्छेले भनेको कुरा चाहिँ पुर्याउँदैन है भन्ने भयो भने तपाईँको कुरा टेर्दैनन्, सुन्दैनन्, चाहिँ तपाईँलाई फलो गर्न चाहँदैनन्। त्यसमा पनि तपाईँले चाहिँ गोल सेट एउटा चाहिँ आफ्नो क्रेडिबिलिटी क्रिएट गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँले भनेका कुराहरू मान्छेले सुन्छन् र सम्भव भएदेखि तपाईँले भनेका कुरा मान्छन् पनि, होइन? हरेक सेक्टरमा हरेक ठाउँमा चाहिँ के त सङ्घर्ष छ र तपाईँले चाहिँ जे सोचिरहनु भएको छ, जे चाहिरहनु भएको छ त्यो 100% कहिले पनि पुग्दैन, पुग्दै पुग्दैन। हेर्नुहोस्, होइन, भन्छ नि nothing happens 100% the way you want. कहिल्यै तपाईँले सोचे जस्तो चाहिँ 100% हुँदैन, सङ्घर्ष मात्रै गर्ने हो। त्यसमा सर्टेन पर्सेन्टेज मात्रै सफलता भइयो भने पनि सफल भइन्छ। त्यो माथि इन्सुरेन्सको त हाम्रो चाहिँ तपाईँको चाहिँ रिसर्चको डाटै छ, तपाईँको चाहिँ 10% मात्रै सफल भइन्छ। 100जनालाई चाहिँ एप्रोच गर्दाखेरि 10जनाले मात्रै बिमा गर्ने हुन्। यो कुरामा तपाईँहरू सबैजना के त भन्दा पहिले नै मेन्टल्ली रेडी हुनु पर्यो, होइन? सधैँ सधैँ हरेक चाहिँ रिजल्टहरू तपाईँकै फेभरमा मात्रै आउँछन् भन्ने कुरा हुँदैन। यो कुरा ध्यान दिनु पर्यो र त्यसरी नै आफूलाई चाहिँ अगाडि अगाडि बढाउँदै लानु पर्यो, होइन? अनि अर्को कुरा के त भन्दा तपाईँहरूले चाहिँ यो सेल्सको काम गर्दाखेरि सधैँ आफ्ना प्रस्तावित ग्राहकहरू, बिमा गर्ने मान्छेहरूलाई मनपर्ने काम गर्नु पर्यो। उसँग चाहिँ उसले मन पराउने बन्नु पर्यो, होइन? मन पराउने बन्नलाई पनि त्यस्तो चाहिँ एकदमै हार्ड एन्ड फास्ट यस्तो चाहिँ एकदम चाहिँ थम रुल त छैन। तथापि के गर्नु पर्यो त भन्दा तपाईँले कसैलाई एप्रोच गर्ने कोसिस गरिरहनु भएको छ भने त्यो अवस्थामा के गर्नु पर्यो त भन्दा उसले तपाईँले गरेका कुराहरू उसलाई मनपर्ने बन्नु पर्यो। मनपर्ने बन्नलाई सामान्य एक दुईवटा फर्मुलाहरू छन् नि, के भन्छ भने सर्वप्रथम तपाईँले चाहिँ उसको चाहिँ बडी पोस्चर कपी गर्ने चेष्टा गर्नुपर्छ अरे। उसले गरेका कुराहरू चाहिँ पोस्चरहरू चाहिँ कपी गर्ने चेष्टा गर्ने, होइन? र अर्को कुरा के भन्छ भन्दा उसको कुरा सुनिदिने गर्नु पर्यो। पहिला हतपत कुनै पनि व्यक्तिलाई चाहिँ भेट्न पाएको छैन, बिमाको कुरा आफ्नो आफ्नो कुरा मात्रै लाद्ने चेष्टा गर्नुभयो भने ऊ तपाईँबाट टाढा हुने सम्भावना रहन्छ, होइन? पहिला उसको कुरा ध्यान दिएर सुन्नु पर्यो।
होइन, उसको इन्ट्रेस्ट के रहेछ त भनेर बुझ्ने चेष्टा गर्नु पर्यो। त्यसपछि के लाग्छ उसलाई, तपाईँ चाहिँ उसको चाहिँ लाइक माइन्डेड हो भनेर जब उसले फिल गर्छ, त्यसपछि तपाईँले भनेका कुराहरू उसले चाहिँ लिने खाने सम्भावना हुन्छ, होइन। त्यसपछि तपाईँले चाहिँ इन्सुरेन्सको प्रस्ताव गर्नुभयो भने पनि त्यसमा तपाईँलाई चाहिँ सफलता मिल्ने सम्भावना रहन्छ। र सधैँ यो कुरालाई ध्यान दिएर अगाडि बढ्नु पर्यो। मैले प्रस्ताव गरेका सबै मान्छेहरू चाहिँ बिमा गर्छन् नै भन्ने छैनन्, होइन। एउटै मात्रै यसको चाहिँ फर्मुला, सफलताको फर्मुला भनेको एउटै मात्रै फर्मुला भनेको के त भन्दा कहिले गिभअप गर्नु भएन। जति तपाईँ चाहिँ भिज्नुहुन्छ त्यति तपाईँ चाहिँ सफल हुँदै जानुहुन्छ। अझै यो लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने त भन्दा के भन्छन् भने लाइफ इन्सुरेन्सलाई बुझ्नलाई चाहिँ यहाँ चाहिँ भिज्नुपर्छ, you should soak into it, अनि मात्रै बुझिन्छ। सर्फेसली चाहिँ त्यत्तिकै चाहिँ तपाईँको चाहिँ दुई चारवटा चाहिँ के अरे पत्रिका पढेको भरमा, दुई चारवटा चाहिँ न्युज पढेको भरमा, दुई चारवटा कुरा सुनेको भरमा बुझिन्न। यसमा भिज्नै पर्यो, तपाईँ नसा नसामा भिज्नु पर्यो र यथार्थ कुराको चाहिँ जानकारी लिएर यथार्थ कुरा चाहिँ दिने चेष्टा गर्नु पर्यो। अघि मैले भने जस्तै डिफ्रेन्स हडलहरू आउँछन्, होइन, जीवनमा डिफ्रेन्स हडलहरू आउँछन्। तपाईँले मार्केटिङ गर्न जाँदाखेरि डिफ्रेन्स हडलहरू आउँछन्। अझै हामी चाहिँ एउटा चाहिँ रेगुलेटेड अर्गनाइजेसन भएकोले जस्तै सिम्पल उदाहरण छ, यसपालि नै हामीले चाहिँ क्लोजिङमा चाहिँ काम गर्ने प्याटर्नमा लास्ट इयरभन्दा चेन्ज ल्याउनु पर्यो। अनायासै छोटो समयमा भने तपाईँहरू सबैजनाले थाहा पाउनुभयो, होइन। छोटो समयमा पनि हामीले काम गर्ने प्याटर्नमा चाहिँ एउटा चेन्ज ल्याउनु आवश्यक भयो नि त, रेगुलेटरको चाहिँ निर्देशनको कारणले गर्दाखेरि। यस्तो हडलहरू सधैँ आउन सक्छ। यो एकातिर कोरोनाले चाहिँ हामीलाई चाहिँ खुलेर चाहिँ बजारमा हिँड्न दिइरहेको छैन, होइन। यसै पनि तपाईँको चाहिँ इन्सुरेन्स भनेको प्रायोरिटीमा नपर्ने, एउटा व्यक्तिको प्रायोरिटीमा नपर्ने काम, होइन। त्योभन्दा अरू प्रायोरिटीहरू धेरै हुन्छन्। त्यसमाथि पनि तपाईँको चाहिँ कोरोनाले गर्दा प्रतिकूल अवस्था लिएर आइदिइरहेको अवस्था, अनि त्यसमाथि पनि अब अर्को समस्या के आइदियो त तपाईँको भन्दा तपाईँको चाहिँ सर्ट टाइममा चाहिँ रेगुलेटरले दिएका निर्देशनहरू भलै त्यसले चाहिँ लङ टर्ममा चाहिँ इन्डस्ट्रीलाई फाइदा होला, तथापि सर्ट टर्ममा चाहिँ नयाँ कुरामा एडाप्ट गर्नु त हामीलाई चाहिँ गाह्रो भयो नि, अझै गाह्रो हुँदैछ, अझै समस्या झेल्नुपर्ने नै छ अझै, होइन। तथापि हामीले यस्ता कुराहरूलाई लिएर चाहिँ पछाडि परिनु भएन, यस्ता कुराहरूलाई लिएर हामी चाहिँ हतोत्साहित हुनु भएन। हामी अगाडि बढ्नु पर्यो, सधैँ पोजिटिभ सोच राख्नु पर्यो, होइन। यो यति राम्रो पेसा छ, कसैलाई सेवा गर्दा गर्दै कसैको चाहिँ लाई चाहिँ दुःख नपरोस् भन्ने चाहँदा चाहँदै अगाडि बढ्ने हो, होइन। र तपाईँले जब धेरै चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ यो पेसामा चाहिँ भिज्दै जानुहुन्छ, भिज्दै गएपछि चाहिँ के भन्नु त तपाईँहरूलाई चाहिँ सहज पनि लाग्दै जान्छ, सहज पनि लाग्दै जान्छ। तपाईँले दुईटा दुईटा मान्छेको भोलि के फिल आउनु पर्यो,
आवाज धेरै कम आयो सर,
केले होला त?
आवाज अलिक कमै आयो जस्तो लाग्यो, किन होला? अलिक
म ठुलै स्वरले चिच्याएरै बोलिरहेको छु।
केही सर म्याडमहरूको माइक्रोफोन अन छ, केही सर म्याडमहरूको माइक्रोफोन अन छ, कृपया अफ गरिदिनु होला।
भर्खर अन गरेको सर माइक्रोफोन त होइन, माइक्रोफोन त मैले भर्खर अन गरेर आवाज आएन
सर साउन्ड कम आयो, साउन्ड कम आयो।
बिमला म्याडम
अनि फुल भिडियो पनि आएन सर,
भिडियो नि कहाँ गएछ त?
फुल भिडियो आएन,
मलाई देखिया छैन।
आधा मात्रै देखियो, पुरै देखिएन सर।
आधा मात्रै आयो सरको अनुहार,
आयो अब।
बल्ल आयो।
ए यो चाहिँ ल्यापटप उता ढल्केर रहेछ, यो चाहिँ साउन्ड आइरहेछ।
आयो सर। नमस्कार। अब
मेरोमा त धेरै ठुलो आइरहेको छ त, फेरि कत्रो आएछ सर।
आहा सर, आहा।
म चिच्याएर बोलिरहेको छु, सानो स्वरले बोल्नै जान्दिनँ म फेरि। अरे
कृपया सर म्याडमहरू तपाईँहरू आफ्नो आफ्नो माइक्रोफोन बन्द गरिदिनु होला। सरको मात्रै अन हुनेछ, अरूको सबै बन्द गरिदिनु होला।
कारणले भन्न पाएको हो कि आवाज त अझै कम आएको छ सर।
त्यो इन्टरनेटको तपाईँले आफ्नो भोल्युम ठुलो बनाउनु त पवित्र म्याडम,
भोल्युम ठुलै गरेको छु सर, मैले फुलै गरेको छु।
इन्टरनेटको कारणले पनि होला होइन। म त चिच्याएरै बोलिरहेको छु त।
खै के भयो पनि सर, मैले भोल्युम एकदमै फुलै गरेको छु, आवाज कम आयो, त्यसैले मैले फेरि
तपाईँको त्यो अघि मोबाइलबाट हो तपाईँ? मोबाइलबाट, यदि मोबाइलबाट हो भने तपाईँको त्यो एकचोटि फोन आयो, बिचमा फोन आयो भने त्यस्तो हुन्छ। एकचोटि फेरि नभए के अरे डिस्कनेक्ट भएर कनेक्ट हुनुभयो भने स्वर ठुलो आउँछ।
है, या सेटिङमा त्यहाँ के हेर्नु, मेरो स्वर सुनिरहेको छ नि होइन?
एकदम
सर सुनिएको छ।
त्यसरी के त भन्दा हामी डिफ्रेन्ट समस्यामा जुझ्न समस्या आउन सक्छ, आउँछ, आइरहेछ।
सुनिन्छ सर।
मैले तपाईँहरूलाई समस्याका उदाहरणहरू मात्रै भनेको हुँ होइन, आइरहेको छ। त्यही समस्यामा पनि हामी अगाडि बढ्नुपर्ने हो। मैले अघि भने जस्तै हामीले 100% सोचे जस्तो हुँदैन, कसैको जीवनमा पनि हुँदैन। तपाईँले सफल मान्छेहरूको कुरा हेर्नुभयो पनि हुँदैन होइन। मैले भन्ने गरेको छु नि, तपाईँले भगवान् बुद्धले जब चाहिँ तपाईँको चाहिँ इन्लाइटेड भयो नि, बुद्ध इन्लाइटेड भएपछि उसले के सोचेको थियो भने ओहो यो त परम आनन्द दिने चाहिँ तपाईँको चाहिँ दिव्य आनन्द दिने काम रहेछ होइन। उसले दिव्य आनन्द दिने चाहिँ जुन एउटा चाहिँ के अरे इन्लाइटेड भयो उसले, ओहो यस्तो सुखी हुन त सारा संसारका मान्छे चाहन्छन् नि, को मान्छे चाहँदैनन् त भने मैले त एकदमै सर्ट पिरियडमै सारा संसारलाई चाहिँ म जस्तो खुसी बनाउँछु भन्ने सोचेका थिए उनले। सारा संसारलाई चाहिँ म चाहिँ मङ्क बनाइदिन्छु, म जस्तो खुसी, किनभने यो त दिव्य आनन्द आउने चिज हो भनेर लागे नि उनी। तर लाग्दा त हेर्नुहोस् त कति लामो उसको जीवनभर लाग्दा पनि उसले चाहिँ सोचे जति मान्छेलाई चाहिँ उसले आफ्नो बाटोमा हिँडाउन सकेन, भलै धेरै मान्छेलाई हिँडाए। त्यस्तो चाहिँ दिव्य व्यक्तिलाई चाहिँ दिव्य आनन्द पाउने काम गराउँदै गर्दाखेरि पनि उसको चाहिँ शत्रुको कमी भएन। 3 पटकसम्म तपाईँहरूलाई थाहा छ होला, बुद्धलाई 3 पटकसम्म चाहिँ विष खुवाइयो मार्नको लागि, र अन्तिमचोटि तेस्रोचोटिमा चाहिँ विष खुवाएर मरेको हो बुद्ध, भगवान् बुद्ध होइन। सारालाई चाहिँ म मोक्ष दिलाउँछु भनेर लागेको मान्छेको त त्यहाँ यसरी शत्रु क्रिएट हुन्छ भनेको उसले सोचे जस्तो हुँदैन होइन। भगवान् रामको चाहिँ कथा सुन्नुभएको छ, जीवनभर तिनले के त दुःखै मात्रै पाएको कथा पढेका छौँ हामीले होइन। ओसोलाई के गरे तपाईँको चाहिँ स्लो पोइजन खुवाएर मारिएको ओसोलाई पनि हो। जिसस क्राइस्टको कुरा गर्नुहुन्छ भने उनीहरूलाई के त नेल गरे, उनीहरूले के त समाज सुधार्नै खोजेका थिए नि त। त्यो कारणले गर्दाखेरि हामीले पनि हाम्रो जीवनमा चाहिँ त्यस्ता हडलहरू चाहिँ बियर गर्न पर्न सम्भावना रहन्छ, सबैलाई पर्छ भन्ने होइन, पर्ने सम्भावना रहन्छ। मैले भन्न खोजेको कुरा के हो त भन्दा हामी हतोत्साही हुनु भएन, हामी आफ्नो बाटोमा चाहिँ दृढ भएर लागिरहनु पर्यो। अघि मैले भने जस्तै तपाईँहरू चाहिँ कन्फिडेन्स के हुनु पर्यो त भन्दा म राइट ट्र्याकमा छु भनेर कन्फिडेन्स हुनु पर्यो। महालक्ष्मी लाइफ इन्सुरेन्सले भर मजदुर कोसिस गरिरहेछ एउटा राइट ट्र्याकमा चाहिँ तपाईँहरूलाई चाहिँ हिँडाउँ र यो इन्डस्ट्रीमा जे जस्तो भए पनि अगाडि इथिकल व्यवसाय गरेर अगाडि बढ्न चाहिँ हामी चाहिँ सफल हौँ भन्ने कुरामा हामी लागिरहेका छौँ हो। त्यसको लागि तपाईँहरूलाई हामीले भनिरहेका छौँ इन्डस्ट्रीमा, यहाँ इन्डस्ट्रीमा धेरै काम चाहिँ कम्पनीहरू छन्, तथापि महालक्ष्मी लाइफ इन्सुरेन्सलाई नै किन रोज्ने भनेर चाहिँ हामीले त्यो प्लेटफर्म दिनको लागि, त्यो वातावरण सिर्जना गर्नको लागि भरमजदुर कोसिस गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामी के त भन्दा अभिकर्ताले चाहिँ राम्रो वातावरण पाउनु पर्यो। अभिकर्ताले राम्रो वातावरण पाउनलाई अर्थात् उनीहरूले चाहिँ बजारमा व्यवसाय गर्नको लागि चाहिँ के हुनु पर्यो त राम्रो प्रडक्ट हुनु पर्यो। त्यसमा पनि हामीले ध्यान दिइरहेका छौँ।
सर आवाज पुरा आहा, तर चाहिँ फेस चाहिँ पुरा देखिएन है बेला बेलामा।
फेस चाहिँ म हल्लिँदो रहेछु, अनि त्यसपछि यो जाने हो कि सर, फेस हेरिरहनु पर्यो र।
हजुर, अनि ठिक छ। अनि आवाज एकदम राम्रो क्लियर आहा, तर चाहिँ घरिघरि फेस देखिएन।
आयो, अहिले आयो
अहिले आहा सर।
है। त्यो कारणले गर्दाखेरि जस्तै हामीले चाहिँ तपाईँको जस्तै हामीले हाम्रो चाहिँ हामीले सधैँ भन्ने गरेको कुराहरू छन् नि, महालक्ष्मी किन महालक्ष्मी लाइफ इन्सुरेन्स त भन्दा हामी म्यानेजमेन्ट एउटा चाहिँ सङ्कल्प लिएर चाहिँ अगाडि बढिरहेका छौँ। त म्यानेजमेन्ट सधैँ तपाईँहरूको साथमा छ, अनुभवी म्यानेजमेन्ट छ, त्यो कारणले गर्दाखेरि हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूले चिन्ता गर्नु परेन। प्रमोटर्सहरू हाम्रा चाहिँ हाम्रो चाहिँ सुहाउँदा छन्, व्यवसाय सुहाउँदा छन्, त्यो कारणले गर्दाखेरि कुनै हडल हुँदैन, हामी अगाडि बढ्छौँ भनिरहेका छौँ। हामीले प्रोडक्टहरू त्यही अनुसारको ल्याइरहेका छौँ। जस्तै कि हामीलाई चाहिँ बजारमा चाहिँ चाइल्ड प्रोडक्ट ल्याउन नपाएर धेरै समस्या भइरहेको थियो होइन। चाइल्ड प्रोडक्टले चाहिँ के गर्यो त अघि मैले भने जस्तै हामीले अनएक्सपेक्टेड चाहिँ तपाईँको कहिले कहिले चाहिँ रिजल्टहरू आउँछन्, रेगुलेटरले चाहिँ चाइल्ड प्रोडक्टलाई चाहिँ हतोत्साही गरेको बेलामा पऱ्यौँ हामी। नयाँ डिसिजन पनि नगर्ने, पुरानोलाई पनि गर्न नदिने, पुरानो किसिमको प्रोडक्टहरू पनि गर्न नदिने। त्यति मात्रै होइन, पुराना कम्पनीहरूलाई चाहिँ त्यो प्रोडक्ट बेचिरहन नदिने, नयाँलाई चाहिँ स्वीकृति नदिने भएर लामो समय हामीले चाहिँ सफर गऱ्यौँ। अब मलाई लाग्छ एउटा चाहिँ उनीहरूले चाहिँ एउटा के अरे प्रोडक्टको चाहिँ निर्देशिका जारी गरेर चाहिँ चाइल्ड प्रोडक्ट पनि दिने भनेको छ। हामीले त्यो निर्देशिका आउनुभन्दा पहिला नै त्यो प्रोडक्ट चाहिँ एप्लाई गरिसकेका थियौँ। अब लाग्छ मलाई एक हप्ताभित्र सायद त्यो चाइल्ड प्रोडक्ट चाहिँ एप्रुभ भएर आउँछ। त्यसपछि हामीले त्यो चाइल्ड प्रोडक्ट पनि बेच्न पाउनेछौँ होइन।
र त्यस्तै अन्य प्रोडक्टहरूमा पनि हामी कोसिस गरिरहेका छौँ। र म अघि मैले भने जस्तै हामीले हाम्रा क्लाइन्टहरूलाई पनि हामीले रिटर्न राम्रो दिनुपर्छ, हाम्रा क्लाइन्टहरूलाई पनि हामीले एट्र्याक्सन गर्नुपर्छ, सही चाहिँ तपाईँको चाहिँ प्रतिफल दिने गर्नुपर्छ भनेर हामी सजग छौँ। त्यो कारणले गर्दाखेरि हामी बोनसमा पनि यो छोटो समयमा पनि राम्रै बोनस दिइरहेका छौँ, होइन। म तपाईँलाई अर्को कुरा पनि जानकारी, टेक्निकल कुरा पनि जानकारी दिन्छु। जस्तै कि हाम्रो इन्डस्ट्रीमा चाहिँ कस्तो प्र्याक्टिस थियो भने तपाईँको चाहिँ के अरे बोनस, जब चाहिँ एउटा कम्पनीको बोनस भनेको उसले गरेको व्यवसायको नाफाबाट चाहिँ पोलिसी होल्डरलाई चाहिँ सेयरिङ गर्ने हो, नाफा सेयरिङ गर्ने हो, होइन। तर जुन हामीले बीमाङ्कीय मूल्याङ्कन भन्छौँ हाम्रो टर्मिनोलोजीमा, एक्चुअल भ्यालुएसन गर्ने क्रममा चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ यहाँ अधिकांश कम्पनीहरूले चाहिँ तपाईँको के गरिरहेका रहेछ त भन्दा फ्युचर बोनसमा चाहिँ थोरै प्रोभिजन गर्ने। उदाहरणको लागि तपाईँको चाहिँ कसैले 65 बोनस दिइरहेको छ, 65 आज वर्षको लागि चाहिँ बोनस 65 भन्ने होइन, तर भविष्यमा भोलिदेखि चाहिँ अर्को वर्षदेखिको लागि चाहिँ ती पोलिसी होल्डरलाई चाहिँ त्यो 65 बोनस पाउने गरी चाहिँ प्रोभिजन नराख्ने हो। जसको कारणले गर्दाखेरि चाहिँ भोलि भविष्यमा चाहिँ त्यो बिजनेस सस्टेन गरिरहन चाहिँ कम्पनीहरूलाई चाहिँ धेरै गाह्रो अवस्था थियो। र यसपालि बिमा समितिले चाहिँ के गर्छ भन्दा अब 100% चाहिँ प्रोभिजन गरेर चाहिँ व्यवसाय के अरे ऊ गर्नु पर्यो भन्ने कुरा लिएर आयो, प्रोभिजन गरेर चाहिँ भ्यालुएसन गर्नुपर्छ भन्ने कुरा लिएर आयो। 19वटा कम्पनीमध्ये 75-76को चाहिँ तपाईँको के अरे भ्यालुएसन गर्दाखेरि महालक्ष्मी लाइफ इन्सुरेन्स, त्यो एउटा कुरा, त्योभन्दा पहिला मैले के भने महालक्ष्मी लाइफ इन्सुरेन्सले पहिलो भ्यालुएसनमा चाहिँ सारा नयाँ 10वटा कम्पनीहरूको अगाडि पुगेर पुराना कम्पनीहरूलाई पनि जितेको थियो, तपाईँहरूलाई थाहा थियो। त्यो अवस्थामा पनि मैले अर्को कुरा के भन्दैछु तपाईँलाई भने 19वटा कम्पनीमध्ये 75-76को कुरा गर्दैछु। अहिले 76-77को चाहिँ बोनस आउने क्रममा छ सबै कम्पनीहरूको, 75-76 चाहिँ अलमोस्ट सबैको आइसक्यो, एक दुईवटा कोही बाँकी छ भने मलाई जानकारी भएन। 75-76मा महालक्ष्मी लाइफ इन्सुरेन्स मात्रै एउटा यस्तो कम्पनी हो जसले आफूले लिएर आएको जुन यो 50को एभरेजमा हामीले जुन बोनस लिएर आएका थियौँ त्यो बोनसको चाहिँ 100% फ्युचर कस्ट प्रोभिजन गरेर लिएर आएको थियो, 100%। कुरा बुझ्नुभयो नि। तर अरू सारा पुराना पुराना कम्पनीहरूले पनि तपाईँको चाहिँ थोरै चाहिँ प्रोभिजन गरेर कसैले 20, कसैले 15, कसैले 30 प्रोभिजन गरेर चाहिँ बोनस ल्याउने गरेका रहेछन्। र बिमा समितिले ल अर्को वर्षदेखि अब यो 100% प्रोभिजन गर्नुपर्छ सबैजनाले भनेर जब भन्यो नि, त्यसपछि के भयो त भन्दा पुरानाभन्दा पुराना कम्पनीको नि 65-70 बोनस दिइरहेका कम्पनीको पनि अब बोनस एकैचोटि 20मा झर्ने सम्भावना भयो, 20मा, 65बाट 15-20मा, बुझ्नुभयो नि। र सारा कम्पनीहरूले चाहिँ यो चाहिँ इन्डस्ट्री चाहिँ अब धराशायी हुन्छ, एक दुईवटा कम्पनीलाई मात्रै हेरेर हुँदैन भनेर अहिले के गरे त भन्दा 5 वर्षको चाहिँ अवधि मागेका छन्। 5 वर्षको अवधि मागेर 5 वर्षमा चाहिँ त्यो अहिले उनीहरूले चाहिँ 75-76मा जति प्रोभिजन गरिरहेका थिए त्यसलाई चाहिँ 20% दरले भनौँ न, एक हिसाबले चाहिँ डिफिसिटलाई चाहिँ 20% दरले इन्क्रिज गर्दै 5 वर्षमा चाहिँ उनीहरू 100%मा पुग्नुपर्ने भन्ने लक्ष्य लिएका छन्। मैले यो कुरा तपाईँहरूलाई किन सुनाउँदैछु भने महालक्ष्मी लाइफ इन्सुरेन्स मात्र एउटा कम्पनी हो जसले चाहिँ तपाईँको पहिल्यै वर्ष 100% गरेको थियो भने अब त्यो प्रोभिजन बढेर चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ डिस्टर्ब गर्ने सम्भावना छैन। हामी पनि अब अरूले सबै 100% गर्यो भनेर चाहिँ गरेको छैन, हामी मात्रै किन 100% गर्ने, प्रोभिजन रहोस् भनेर हामीले पनि 76-77देखि 50% गरेर अर्को वर्ष 70 गरेर 3 वर्षमा 4 वर्षमा मात्रै 100 पुर्याउने भनेका छौँ, रिजर्भमा राखेका छौँ हामीले हो। यसको मतलब के त भन्दा तपाईँको चाहिँ अब अरू कम्पनीलाई चाहिँ धेरै गाह्रो भइरहेको छ, जसले पहिला चाहिँ थोरै प्रोभिजन गरेर गयो नि त्यसलाई धेरै गाह्रो भइरहेको छ भने महालक्ष्मी लाइफ इन्सुरेन्स टेक्निकल्ली त्यो कुरामा धेरै साउन्ड छ। त्यो कारणले मैले यो कुरा किन तपाईँहरूलाई सुनाएको भने भोलि बजारमा गएर तपाईँहरूले चाहिँ बोनसको कुराहरू गर्दाखेरि पनि हामी पछाडि पर्न नपरोस् होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ निर्धक्क भएर भन्न पाऊँ हाम्रो सब बोनसको सस्टेनेबिलिटीको कुरामा भनेको। तर यसो भन्दैमा फेरि एउटा कुरा के हुन्छ यसो भन्दैमा भने जस्तो खालको प्रोडक्टमा पनि जस्तो समयमा पनि सबै सधैँ राम्रो भइरहन्छ भन्ने हुँदैन। हामीले भविष्यमा पनि यी कुराहरूलाई ध्यान दिएर नै अगाडि बढ्नुपर्छ। हामी आजको मितिमा राम्रो छौँ भन्दैमा भोलि पनि तपाईँको चाहिँ अहिले हाफाचाड गर्दै गएर चाहिँ गर्दै गयो भने हामी पनि नराम्रो बाटोमा पुग्दैनौँ भन्ने होइन। त्यसको लागि हामी सजग छौँ, सधैँ सजग भएर अगाडि बढ्छौँ। मैले खालि आजको सिनेरियोमा चाहिँ हामी बलियो छौँ है, पुरानै कम्पनीहरूले पनि त्यसरी चाहिँ निचोरेर भनौँ न एक हिसाबले के भाषा भन्ने त मलाई चाहिँ त्यसरी काम गरिरहेको अवस्थामा हामी त्यो अवस्थामा छैनौँ। मैले भने यदि बिमा समितिले 76 77मा सबैलाई 100% प्रोभिजन गर्नुपर्छ भनेको भए पुरानो पुरानो 60 65 70 बोनस दिइरहने कम्पनीको नि 20भन्दा माथि नआउने अवस्था थियो, होइन? त्यसै गरी टेक्निकल्ली हामी त्यो अवस्थामा साउन्ड अवस्थामा हिँडिरहेका छौँ हो। रह्यो अब रिइन्सुरेन्सको चाहिँ के अरे प्रोभिजनको कुरा, रिइन्सुरेन्सको सपोर्टको कुरामा पनि तपाईँको चाहिँ हामी स्ट्रङ पोजिसनमा छौँ भलै त्यो कारणले गर्दाखेरि हामीलाई कहिले कहिले चाहिँ व्यवहारिक रूपमा प्र्याक्टिकल्ली चाहिँ कति ठाउँमा चाहिँ हामीले गाह्रो अवस्था पनि भोग्नु परेको छ। तथापि हामी चाहिँ हेल्थ वाइज चाहिँ के त भन्दा त्यही गाह्रो कारणले गर्दाखेरि हेल्थ वाइज हामी स्ट्रङ छौँ हो। भनेको खालि मैले तपाईँलाई आज यो कुरा किन सुनाउन खोजेको भने तपाईँहरू चाहिँ यो व्यवसायमा लागिरहनु भएको छ, लाग्दाखेरि हामी चाहिँ टेक्निकल्ली कुनै पनि कुरामा पछि चाहिँ नपर्न नपरोस् कम्पनीलाई भन्ने कुरामा सजग छौँ है। त्यो कारणले गर्दाखेरि तपाईँहरू निर्धक्क भएर चाहिँ यो काममा अगाडि बढ्न सक्नु होला भन्ने चाहनाले मैले यो कुराहरू तपाईँहरूलाई सुनाउँदैछु हो। अब यति धेरै लामो समय लिन पाउँ, रातको बेला छ है, मैले धेरै लामो समय लिइनँ तपाईँहरूको, म मेरो कुराहरूलाई टुङ्ग्याउनतिर लाग्छु। यदि यस्तै कुरा जति गरे पनि कुराहरू सकिँदैनन्। खालि मैले तपाईँहरूलाई चाहिँ बुझाउन भन्न खोजेको कुरा के हो त भन्दा तपाईँहरूले आफ्नो पेसा, आफ्नो काममा चाहिँ कामलाई चाहिँ एकदम राम्रो ठानेर, पवित्र ठानेर, अथवा यसलाई चाहिँ राम्रोसँग बुझेर, यसको चाहिँ गाम्भीर्यतालाई राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने लङ टर्मको लागि तपाईँलाई यसले चाहिँ फाइदा दिँदै जान्छ। यो अति राम्रो काम छ, समाजसेवा गर्ने काम छ र एउटा चाहिँ लङ टर्मको लागि काम गरिने कारणले गर्दाखेरि तपाईँको चाहिँ क्रेडिबिलिटी समाजमा लङ टर्मसम्म भइरहन्छ। हामीले गरेका व्यवसायहरू 15 वर्ष 20 वर्षको लागि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ इथिकल्ली काम गर्नु पर्यो एउटा समाजमा। हेर्नुहोस् त, म तपाईँलाई एक्चुली चाहिँ मनले कम्पेयर गर्नुहोस् त, एउटा कर्मचारी र अभिकर्तामा मनले कम्पेयर गर्नुहोस् त। कर्मचारीले भित्र बसेर चाहिँ त्यो व्यवसायको प्रोसेसिङ गर्ने काम हो, तर तपाईँ अभिकर्ता साथीहरू डोर टु डोर इन्डिभिजुअलको चाहिँ सँग चाहिँ नजिक हुनुभएको छ नि होइन। जस्तै हाम्रो कुरा गर्ने हो भने तपाईँले महालक्ष्मी लाइफको बिहाफमा चाहिँ एउटा व्यक्तिसम्म तपाईँको आफन्तसम्म सँग तपाईँले चिनेको मान्छेसँग कमिटमेन्ट गरेर 15 वर्षको लागि चाहिँ कमिटमेन्ट गरेर 15 वर्षको लागि अथवा 20 वर्षको लागि उसलाई आफ्नो विश्वास बेच्ने काम गर्नुभएको छ भनेको कुरा के त? त्यहाँ सस्टेनेबिलिटीको कुरा गर्ने हो भने, तपाईँ क्रेडिबिलिटीको कुरा गर्ने हो भने यी स्टाफभन्दा तपाईँ धेरै चाहिँ तपाईँ चाहिँ उत्तरदायी हुनुहुन्छ नि त्यहाँ, होइन र? त्यो कारणले गर्दाखेरि के त भन्दा तपाईँहरूले गरेका, हामीले गरेका कामहरू चाहिँ विश्वास लाग्ने गरी आफ्नो क्रेडिबिलिटी इन्हान्स हुने गरी काम गर्दै जानु पर्यो। म तपाईँलाई सानो उदाहरण भने लास्टमा, यथार्थ उदाहरण, प्र्याक्टिकल उदाहरण भने मैले लास्टमा तपाईँलाई, हुन त अरूको कुरा गरिरहनु आवश्यक छैन। अहिले चाहिँ टप लेभलमा काम गरिरहेको एउटा कम्पनीले चाहिँ के त भन्दा यो लास्ट स्टेजमा आएर अभिकर्ता जुन यो एजेन्सी म्यानेजरको हाम्रो चाहिँ सिस्टम हुन्छ नि, त्यो सिस्टम त मोरलेस सबैको चाहिँ कसैको धेरै कसैको थोरै होला, उस्तै उस्तै सिस्टम छ नि। सिस्टमलाई हानि हुने गरी चाहिँ व्यवसाय गर्न दिएन भनेको अन्तिम अवस्थामा आएर के गर्यो त भन्दा जुन चाहिँ कम्पनीबाट पाइरहने सपोर्टहरू हुन्थ्यो होइन, त्यो सपोर्ट चाहिँ गर्नै छोड्यो। विविध कारणहरू छन् त्यसमा, त्यता डेप्थतिर नजाउँ। मैले खालि तपाईँहरूलाई चाहिँ भन्न खोजेको के त भन्दा एउटा अभिकर्ताले चाहिँ व्यवसाय नै नहाले हुन्थ्यो भन्ने अवस्थामा पुग्यो यो लास्ट मन्थमा चाहिँ एउटा कम्पनी। त्यसो गर्दै गर्दाखेरि पनि भनेको कम्पनीले चाहिँ के अरे तपाईँको ब्रान्चमा बसेर भनौँ न, एउटा काम गर्ने टर्मिनलमा बसेर चाहिँ अभिकर्ताले व्यवसाय नै नल्याइरहोस् भन्ने अवस्थामा पुग्दाखेरि पनि अभिकर्ताले आफ्नो के अरे जुन त्यो आफ्नो आफ्नो कामलाई कन्टिन्युटी दिनको लागि, आफ्नो जुन चाहिँ त्यो इन्कमलाई कन्टिन्युटी दिनको लागि त्यो इन्चार्जहरूलाई बोलाएर, घरबाट बोलाएर ल्याएर, कर्मचारीहरूलाई घरबाट बोलाएर ल्याएर जबरजस्ती व्यवसाय हाल्नुपर्ने अवस्था सिर्जना भयो। त्यसो गर्दाखेरि पनि तपाईँले चाहिँ के अरे एउटा कम्पनीले एक दिनमा लास्ट दिनमा मात्रै 50 करोड व्यवसाय बेच्यो अरे, 50 करोड, अझै अझै 10-12 करोड काट्न पाइएन भनेर चाहिँ उनीहरू आन्दोलन गर्ने स्थितिमा छन्। मैले यो प्रसङ्ग किन जोडेको भने भोलि तपाईँलाई त्यसरी यसमा चाहिँ तपाईँको प्रोफेसनल बनाउँछ यो कामले, न कि तपाईँलाई कसैले चाहिँ नगर भन्दाखेरि पनि तपाईँलाई चाहिँ त्यो गर्न चाहिँ हौस्याउने, गर्न चाहिँ मन लगाउने अवस्थामा पुर्याउँछ तपाईँलाई। त्यति राम्रो छ तपाईँहरूको लागि यो भन्न खोजेको मैले। तपाईँहरूले मेरो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? मैले अरूको कुरा गर्न खोजेको होइन, मैले हामीले तपाईँहरूले चाहिँ गरिरहेको कामको चाहिँ महत्त्वको कुरालाई मात्रै जोड्न खोजेको।
यसरी चाहिँ तपाईँको त के त भन्दा यसरी के अरे तपाईँले टिम सिर्जना गरेर काम गर्दै जाँदाखेरि अन्तिम अवस्थामा अन्तिम महिना यो क्लोजिङको बेलामा त के हुन्छ भन्दा तपाईँले हाल्ने प्रिमियम भन्दा तपाईँले पाउने बेनिफिट्स बढी हुने अवस्था आइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पुग्ने भनेको त्यो प्रोफेसनलिजम दिन्छ तपाईँलाई कन्टिन्यू गरिरहँदाखेरि आफ्नो काममा मात्र। यसको लागि के गर्नु पऱ्यो त भन्दा तपाईँहरू सबैजना मिलेर एउटा चाहिँ आफूलाई एउटा चाहिँ दक्ष, म इन्सुरेन्सको चाहिँ यो चाहिँ दक्ष हो है भनेर चाहिँ समाजमा चाहिँ स्थापित गर्नु पऱ्यो आफूलाई, र त्यही अनुसारको चाहिँ टिममा पनि काम गर्ने, इन्डिभिजुअल काम पनि काम गर्ने गर्दै जानु पर्यो। त्यसरी अगाडि बढ्दै जानुभयो भने तपाईँहरूले आफ्नो बाटोमा सफलता पाउनुहुनेछ। सँगसँगै हामी तपाईँहरूको हरेक समयमा साथमा छौँ होइन। यसरी तपाईँलाई मोटिभेट गर्ने कुरा गर्देखि लिएर आफ्नो व्यवसाय गर्नलाई सहज बनाउनको लागि हामीलाई पनि नियम कानुन नियमले दिएसम्म मिलेसम्म चाहिँ सहज बनाउनलाई चाहिँ हामी अगाडि साथ दिन्छौँ भनेर तपाईँलाई म बाचा गर्न चाहन्छु अहिले यही फोरमबाट। यति भन्दै मैले चाहिँ मेरो कुराहरू चाहिँ आजको लागि टुङ्ग्याएँ होला। सायद तपाईँहरूको टाइम भयो 9:30 बजीसम्म भन्ने कुरा भएको थियो, 2-3 मिनट मात्रै बाँकी छ। अब तपाईँहरूलाई कुनै त्यस्तो प्रसङ्ग छ, के अरे प्रश्न छ, केही कुरा सोध्न मन लागेको केही छ भने यदि मैले जानेको छु रहेछ भने मैले तपाईँहरूलाई चाहिँ उत्तर दिने चेष्टा गर्छु, होइन भने यहाँ धेरै साथीहरू हुनुहुन्छ, मैले नजाने पनि अरू कुनै साथीहरूले जानेको अवस्था हुनसक्छ। केही छ भने सोध्नुभयो हुन्छ। केही छ कसैलाई?
धन्यवाद, धन्यवाद सर, धन्यवाद सर। रामेश्वर सर, हाम्रा श्रद्धेय महालक्ष्मी लाइफ इन्सुरेन्सका श्रद्धेय डिसिओ रामेश्वर सरले आफ्नो कम्पनीको बारेमा हामी स्ट्रङ छौँ, हरेक कुरामा टेक्निकल पाटोदेखि लिएर सबै कुरामा स्ट्रङ छौँ, यति मात्र बाँकी रह्यो। हामी अभिकर्ता भइरहँदाखेरि हामीमा काम गर्ने तीव्र तीव्र इच्छा शक्ति मात्रै भयो भने पनि हामी व्यवसायी बन्न सक्छौँ भन्ने कुराहरू राखेर यस मञ्चमाबाट बिदाई भइसक्नु भएको छ। पक्कै पनि महालक्ष्मी लाइफ इन्सुरेन्स पेसागत अभिकर्ताको सङ्घ तथा आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूको तर्फबाट हामी श्रद्धेय डिसिओप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र हाम्रो कार्यक्रमको समापन पनि श्रद्धेय यसका कार्यक्रमका प्रमुख आज विशेष अतिथि श्रद्धेय रामेश्वर सरबाट नै हुनेछ भन्दै अब यस कार्यक्रममा हामीले व्यक्तिवाइज रूपमा हामी प्रश्न गर्दैछौँ र हामी 50औँ दिनमा आइपुग्दाखेरि अनवरत रूपमा हामी थाकेका छैनौँ। हामीले यहाँलाई प्रशिक्षित बनाइरहेका छौँ, व्यावसायिकरण बन्नका निम्ति यहाँलाई उत्प्रेरणा जगाइरहेका छौँ। हाम्रो उद्देश्य भनेको महालक्ष्मी लाइफ इन्सुरेन्समा आबद्ध भएर व्यावसायिकरण बन्नका निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
होइन भने यहाँ कहाँ बिहा भयो के यो कसको फोन काट्ने?
त्यसै गरी अब हामी यो कार्यक्रमलाई अझ घनीभूत रूपमा हामीले सयौँ दिनसम्म पुर्याउने अठोट लिएका छौँ। आज 50औँ दिनमा आइपुग्दै गर्दा हाम्रा धेरै सर म्याडमहरूले हामीलाई प्रशिक्षण दिने मौका पाउनु भएको छ र हामी आज 77जना, यति बेला पनि 77जना कार्यक्रम यसमा सहभागी भएका छौँ र यस कार्यक्रम आजको कार्यक्रम कस्तो रह्यो र समग्रमा कार्यक्रम कस्तो रह्यो भन्ने विषयमा मैले चितवनबाट विमला सापकोटा म्यामलाई आग्रह गरेँ।
कहाँ थिचिसक्यो?
विमला म्याम, स्वागत छ यहाँलाई, नमस्कार। विमला म्याम नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार।
युवराज सर, युवराज सर,
कम्फर्टेबल जोनमा उहाँ यदि
युवराज सर,
आवाज आएन हजुर?
नमस्कार।
युवराज सर नमस्कार।
नमस्कार
म थोरै कुरा राखौँ है सर।
हजुर।
हजुर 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 हजुर।
धेरै धेरै सर म्याडमहरूले यो माइक अन गरेर गर्नु भएर चाहिँ हामीलाई डिस्टर्ब भइरहेछ होइन।
माइला तामाङ
माइक सबैले अफ गर्नु पर्यो कि सर।
हजुर,
हाम्रा प्रशिक्षक अथवा हाम्रा कार्यक्रम सञ्चालक माइला तामाङ सर केही भन्न खोज्नु भएको थियो। माइला तामाङ सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार। यहाँ धेरै धेरै सर म्याडमहरूले चाहिँ तपाईँको माइक अन गरेर डिस्टर्ब भइरहेछ कि माइक चाहिँ अफ चाहिँ म्युट गर्नु पर्यो भन्नु पर्यो सर।
हस्, अब यो जानकारी पाइसक्नु भएको छ। पक्कै पनि हामीले माइक खुल्ला गर्दै गर्दा हामीले बुझ्न खोजेका कुराहरू कतिपय बुझ्न सक्दैनौँ, त्यसले गर्दाखेरि माइकलाई अन गरेर हाम्रा कुराहरू राख्न सक्छौँ। मैले सबैलाई सोध्दैछु यहाँ र यहाँले लागेका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसै गरी विमला सापकोटा म्याम स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार। आजको कार्यक्रममा निकै प्रभावशाली कार्यक्रम बनाउन सफल भयो गत महासङ्घ, किनभने कम्पनीको डिसिओ सरै आएर उपस्थित भएर निकै सान्दर्भिक एवं प्रेरणादायक थियो। अब अभिकर्ताहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा र निरन्तर यहाँहरूकै सफलताको कारण आज कम्पनी यहाँ भनेर एउटा श्रेय पनि दिनुभयो। र कोभिडको कारणले, वर्षाको कारणले गर्दा सोचे जस्तो व्यवसाय गर्न नसकेको यथार्थ कुरालाई पनि मैले अवगत गराउन चाहेँ। र यति बेला मैले र टिमले चाहिँ के पनि अपेक्षा गरेको थियो होला भने आज डिसिओ सर आउँदै हुनुहुन्छ र नयाँ आर्थिक वर्ष कसरी जान्छ र थप योजनाहरू के छन् र केही परिमार्जन भएका कुराहरू पनि आउँछ कि भन्ने पनि अपेक्षा राखेको थिएँ। त्यो समय पनि आउँदै होला, सरहरू म्यानेजमेन्ट टिम पनि बस्दै थियो होला। यी कुराहरूलाई पनि राख्दै मैले डिसिओ सरसँग अब अलिकति मेरुदण्डको रूपमा अभिकर्ताहरू हो भन्ने कुरा चाहिँ कम्पनीले पनि मनन गरेको छ, कार्यक्रममा भन्नुहुन्छ। यति बेला चाहिँ हामी पनि के अपेक्षा गर्छौँ भने सहज वातावरण सिर्जना होस् र केही अब थप शाखाका कुराहरू पनि आइरहेका छन् र यो अभिकर्ताहरूलाई चाहिँ थप सुविधा भन्दा पनि राम्रो वातावरण कसरी सिर्जना गर्न सकिन्छ र योजनाहरू कसरी सुलभ किसिमका योजनाहरू आउन सक्छन् भन्ने छ। र हामीसँग सँगसँगै काम गर्दाखेरि अग्रात खटेका अब आफ्ना शाखाका शाखा प्रमुखहरू देशैभरिका बारेमा, आफ्ना कर्मचारीको बारेमा पनि कम्पनीले पक्कै सोचेको होला। अब सरुवा बढुवा भन्दा बढुवाका कुराहरूलाई प्राथमिकता दिएर उहाँहरूको मनोबललाई पनि उच्च राखोस्, त्यसले गर्दा पनि हामीलाई काम गर्ने वातावरण सिर्जना होस् भन्ने कुराहरू राख्दै र आजको सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
तपाईँको शाखाको
धन्यवाद।
नमस्ते नमस्ते बिमला दिदी।
पक्कै पनि Rameshwar.
Bimala madam, Bimala madam, hello,
हजुर हजुर,
तपाईँको शाखाको के अरे इन्चार्जको अस्ति भर्खर प्रमोसन त भयो नि।
हो र होइन, मेरो शाखा त देशैभरिको शाखा हो, तर भने सबैलाई मेरो अपेक्षा के हो भने महालक्ष्मी जो आउनु भएको छ उहाँहरू चाहिँ अब महालक्ष्मी छोडेर अन्त जाने विकल्प नहोस् र महालक्ष्मीको वान्टेड खुल्दाखेरि धेरैजनाले निवेदन दिउन्, महालक्ष्मी चाहिँ ओहिरो लाओस् कि एउटा कस्तो भने म के अरे मौरीको घारमा मौरीहरू घुमे जस्तै महालक्ष्मी वरिपरि सबैको जमघट होस् भन्ने पनि आशा राखेको सर।
होइन, त्यसमा चिन्तै गर्नु, त्यसमा चिन्ता हो म्याडम, त्यसमा तपाईँहरूले चिन्तै गर्न परेन होइन। यो काम कस्तो हो भने चाहिँ भनिहालेँ मैले, अझै जसले जति आदर्शको कुरा गरे पनि काम नै प्यारो हो सबैलाई होइन। अनि जब एउटा व्यक्तिले चाहिँ राम्रोसँग काम गर्छ, जब कम्पनीको ऊ एसेट्स बन्छ भने कम्पनीले कुनै हालतमा उसलाई लुज गर्ने काम गर्दै गर्दैन, आफ्नै खुट्टामा बन्चरो कसले हान्छ र हान्दै हान्दैन होइन। के अरे काम राम्रो गर्नेलाई अब होइन, कोही चाहिँ ठगी खान खोज्यो भने उसलाई त अब चाहिँ फेरि उसलाई पनि प्रश्रय दिने भन्ने कुरा आएन होइन।
हुँदैन। हजुर।
सबैजनाले आफ्नो ठाउँबाट मिहिनेत गर्नै पर्यो। त्यो कारणले गर्दा हामी त हाम्रो कर्मचारीलाई यति धेरै माया गर्छौँ भने साथी छैन त तपाईँले भन्नै पर्यो म्याडम होइन। अनि एउटा के अरे कर्मचारीको तर्फ भने अभिकर्ताको तर्फ मैले भने नि तपाईँलाई सुरुदेखि हामी लागिरहेछौँ होइन, कसरी हुन्छ हाम्रो एभाइलेबल रिसोर्सेसमा कसरी हुन्छ हामीले चाहिँ बेस्ट दिउँ अभिकर्ताहरूलाई, अनि मात्रै हुन्छ भन्ने कुरा हो, नत्र त हुँदैन। नत्र त तपाईँहरू पनि भनौँ न, एउटा व्यक्तिले चाहिँ कम्पनीले चाहिँ वास्ता नगर्ने, अर्कोले के अरे अभिकर्ताले मात्रै वास्ता गर्ने भन्ने त हुँदै भएन होइन त। त्यो कारणले गर्दाखेरि बेस्ट दियौँ। यसमा मैले भने तपाईँको चाहिँ अभिकर्ता, हामी कर्मचारी सबैजनाले बिमितको पनि हकित ध्यान दिनु पर्यो होइन। बिमितको हकितलाई ध्यान दिएर हामीले चाहिँ लङ टर्मलाई सोचेर काम गऱ्यौँ भने हामी सफल हुने हो। अहिले सर्ट टर्म हेऱ्यो भने के त भन्दा के अरे सर्टकट, के अरे कट सर्ट your life भन्छ नि, सर्टकटले चाहिँ लाइफ सर्टकट बनाउने हो फेरि होइन। त्यो कारणले गर्दाखेरि लङ टर्म नै सोच्नु पर्यो। त्यसमा हामी एकदमै सिरियस छौँ त्यो कुरामा चाहिँ लङ टर्म सोचेर सस्टेन हुने गरी गर्नु पर्यो भन्ने कारणले त्यसको लागि के त भन्दा नयाँ प्रोडक्ट ल्याउने पनि हामीले सोचिरहेछौँ, अभिकर्तालाई कसरी चाहिँ आबद्ध गराउने भन्ने पनि सोचिरहेछौँ। अब जस्तै अब कोभिडले गर्दा धेरै कुरा बिगार्यो, हामीले के सोचिरहेछौँ भने अस्ति हाम्रो धुलीखेलको एउटा कार्यक्रम थियो, त्यसलाई चाहिँ अब इमिडिएटली चाहिँ यो एक दुई हप्ता एक हप्ताभित्रै गर्न सकिन्छ कि भनेर पनि हामीले सोचिरहेछौँ होइन। अहिले त हामी यो क्लोजिङले गर्दाखेरि पनि अब ठ्याक्कै त्यसलाई तपाईँले अघि भने जस्तै ठ्याक्कै त्यसको बारेमा धेरै छलफल गर्न चाहिँ भ्याइरहेको छैन, सबै ऱ्यापअप अझै भइसकेको छैन होइन। त्यो के अरे धुलीखेलको गर्ने भनेको कार्यक्रम गर्नु पाएदेखि हुन्थ्यो, भोलि फेरि अझै चाहिँ अब दसैँतिर लागेपछि के हुने हो, फेरि कोभिड बढेर चाहिँ गर्न नसकिने हो कि भन्ने पनि हामीले सोचिरहेको छौँ। हामी एकदमै चिन्तनमा छौँ होइन।
हामी एकदमै चाहिँ सोचिरहेछौँ, क्रियाशील छौँ, गर्छौँ, त्यसमा केही चिन्ता गर्नु पर्दैन तपाईँहरूले।
Thank you sir.
Thank you madam.
Bimala दिदी।
Bimala Sapkota म्यामका केही उत्तरहरू पनि आइसकेका छन्। हाम्रा श्रद्धेय अध्यक्ष के अरे डिसिओ रामेश्वर सरले जिज्ञासा पनि मेटिसक्नु भएको छ। त्यसै गरी यस कार्यक्रममा सुरुवाती चरणदेखि चाहिँ नि एउटा लामो समय अगाडि 2075 सालदेखि नै कोड लिएर लामो समय निष्क्रिय भएर बस्नु भएको थियो, तर उहाँले यस कार्यक्रममा हुँदै गर्दा यो हामीले तालिसाईलाई फेरि पुनर्ताजगी गराउनमा झन्डै 12 लाख भन्दा बढी प्रिमियम ल्याउन सफल हाम्रा बाबुराम बस्नेत सरलाई म स्वागत छु। बाबुराम सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार सर, सबैजनालाई नमस्कार। हाम्रा महालक्ष्मी लाइफ इन्सुरेन्सका डिसिओ सरलाई विशेष नमस्कार।
नमस्कार सर, नमस्कार।
सर, म अब सरले भन्नुभएको कुरा सबै शिरोधार्य म गर्दछु। अनि म महालक्ष्मी लाइफ इन्सुरेन्समा चाहिँ पहिला फर्स्टमा स्टार्टिङमै म आएको थिएँ सर, होइन। अनि बिचमा म त्यत्तिकै कता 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 अल्मलिएँ सर, होइन। अनि यसपालिबाटै म यो असार महिनाबाटै लागेँ सर, होइन। गएको असार, यही 2 दिन अगाडिको असार महिनादेखि लागेँ सर। अनि अब अलिअलि कोसिस गर्दैछु सर। अब म चाहिँ अब सबै कुरो सिक्दैछु, कोसिसमै छु। अब सरले भन्नुभएको कुराहरू पनि मैले सबै चाहिँ ठिक ठिक जस्तो लाग्यो। अब लागि पर्ने हो, गर्ने कोसिसमै छु सर। अब भन्नुपर्दाखेरि महालक्ष्मी लाइफ इन्सुरेन्स चाहिँ अत्यन्तै नाम नै काफी छ भने जस्तो लागेर म पनि फेरि महालक्ष्मी लक्ष्मीकै भक्त परेँ कि त्यो भएर हो कि मलाई साह्रै राम्रो लागेको छ। यसको सबै पोलिसीहरू पनि राम्रो छ। अब पब्लिकमा जाँदाखेरि पनि सजिलोसँग जहाँ गयो त्यहीँ म यसपालि यही असार महिनामै अलिकति सफल भए जस्तो लागिरहेछ, ठान्दछु। अब यो साउन महिनामा पनि 4-5 लाखको प्रिमियम हाल्न सक्छु कि भन्ने छ सर। सुरुवाती चरण छ मेरो चाहिँ, अब हेरौँ कसो हुँदै जान्छ सर। अब सबै कुरो म कोसिस गर्नेछु, कोसिस जारी रहनेछ। अब सबभन्दा पहिला त बिमितहरूलाई नै अब कसरी कन्भिन्स गर्ने भन्ने कुरामा अब यो सबै चाहिँ मैले अध्ययन गर्नै पर्नेछ सर, होइन। अब म छु भन्ने हिसाबले भन्दा पनि अब बिमितहरूलाई चाहिँ अब महालक्ष्मी लाइफ इन्सुरेन्समा यस्तो यस्तो छ, यस्तो यस्तो खालको प्रोडक्टहरू छ, यस्तो छ चाहिँ बिमितहरूलाई चाहिँ कसरी अलिकति बढी नै पर्फेक्ट दिन सकिन्छ भने हो त्यस्तो किसिमले चाहिँ चल्ने कोसिस गर्नेछु सर म। धन्यवाद, मैले भन्नु यति नै छ, होइन। म सुरुवाती चरणमै छु सर यसपालि पनि। अब हुन त मैले स्टार्टमै म आएको थिएँ सर, होइन, तर त्यतिखेरदेखि म लागि परिनँ। यसपालिबाट चाहिँ अब लागि परेछु सर। अब हेरौँ कहाँसम्म सफल हुन्छ। सफल हुनको लागि अब महालक्ष्मी लाइफ इन्सुरेन्स सफल हुनु नै हामी सफल हुनु हो सर, होइन। अब त्यसरी चाहिँ लाग्दैछु सर म पनि। हस्, धन्यवाद, मेरो भनाइ यति नै छ।
ठिक छ, धन्यवाद छ सर, एकदमै धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद, धन्यवाद सर, धन्यवाद सर। पक्कै पनि यस कार्यक्रममा सहभागी भएदेखि उहाँलाई ऊर्जा थपिँदै जाँदै गर्दा उहाँ अहिले यति राम्रो प्रिमियम कलेक्सन गर्न सफल हुनुभयो। उहाँलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ। र यसै गरी आज हामी 50औं दिनमा जाँदै गर्दा यो अत्यन्तै उत्साहपूर्वक सहभागिता सुरुवाती चरणदेखि हामीले जुन ढङ्गले प्रारम्भ गरेका थियौँ त्यस समयदेखि हामी निरन्तर लागिरहेका छौँ। र हाम्रा महालक्ष्मी लाइफ इन्सुरेन्सका चिफ एजेन्सी म्यानेजर वासुदेव त्रिपाठीलाई मैले केही कुरा भन्नका निम्ति मैले आग्रह गरेँ। वासु सर नमस्कार, स्वागत छ यहाँलाई। वासु सर।
सर नमस्कार, आदरणीय श्रद्धेय डिसिओ सरलाई नमस्कार, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई पनि नमस्कार। हामी 2077-78 को आबो सकेर 78-79 को सुरुवातमा छौँ र यो आबोमा अब अत्यन्तै योजनाबद्ध हिसाबले हामी र हाम्रा नयाँ साथीहरू सम्पूर्ण लाग्नुहुनेछ, हामी पनि लाग्नेछौँ। वास्तवमै हामीले यो वर्ष नगरेका त होइनौँ, तर सोचे जस्तो गर्न सकेनौँ, समयले हामीलाई साथ दिएन र हामीले कोभिड सुरुवात, पछिल्लो पटकको कोभिड सुरुवात भए सँगसँगै यो जुमबाट एउटा कार्यक्रम सञ्चालन गर्दै गऱ्यौँ र यो कार्यक्रम हामी अनवरत 365 दिनै लैजाने र देशव्यापी रूपमा ठुलो सञ्जाल बनाउने हाम्रो योजना छ। त्यो योजनालाई सरहरूले कम्पनीको तर्फबाट पनि विशेष सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र सँगसँगै नयाँ साथीहरूले पनि अब सुरुवातदेखि नै योजना बनाएर, अहिले यो श्रावण महिनादेखि नै योजना बनाएर हरेक महिना चाहिँ असार महिनाको क्लोजिङको महिना जस्तै चाहिँ सम्झेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि एउटा लक्ष्यमा पुग्छौँ। यहाँहरू सँगसँगै हामी पनि छौँ र हामी सबैले हरेक महिनालाई क्लोजिङको महिना जस्तै अगाडि बढौँ र त्यसै गरी बढाउँ भन्ने यहाँहरू सबैलाई चाहिँ भन्दै यहाँहरू सबैजनासँग अपेक्षा पनि गर्दै र यहाँहरू सबैजनालाई सँगै सहकार्य गर्ने बाचा गर्दै यो रातको समय मैले धेरै लिएन, धेरै साथीहरू बोल्न तयारी हुनुहुन्छ। मैले यति भन्दै मेरा कुराहरू टुङ्गाएँ। हस्, धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद sir. Basu sir chief agency manager हुनुहुन्छ। निरन्तर हामी कार्यक्रममा सहभागी छौँ। पक्कै पनि म यस कार्यक्रममा रामहरि सापकोटा सरलाई मैले जोड्न खोजेँ। रामहरि सर नमस्कार, स्वागत छ यहाँलाई। रामहरि सापकोटा सर,
सरको फोटो आएन।
रामहरि सापकोटा सर, उहाँ कम्फर्टेबल जोनमा हुनुहुन्न होला। राम पक्कै पनि उहाँ कम्फर्ट जोनमा हुनुहुन्न। रामहरि सर मलाई सुन्नु भएको छ? रामहरि सापकोटा सर नमस्कार, स्वागत छ यहाँलाई। पक्कै पनि उहाँ कम्फर्ट जोनमा हुनुहुन्न। त्यसै गरी मैले शेरबहादुर सर बस्ने सरलाई मैले निम्ताएँ। शेरबहादुर सर नमस्कार, स्वागत छ यहाँलाई। शेरबहादुर सर कम्फर्ट जोनमा हुनुहुन्छ भनेदेखि कृपया आफ्नो माइक अन गरेर आफ्ना अनुभव अथवा यो तालिम प्रशिक्षणबाट तपाईँले हासिल गर्नुभएका उपलब्धिहरूलाई केही सेयर गर्नको लागि मैले आग्रह गरेँ। शेरबहादुर बस्ने सर नमस्कार, स्वागत छ यहाँलाई। पक्कै पनि उहाँ कम्फर्ट जोनमा हुनुहुन्न होला। सरस्वती बस्नेत मेम नमस्कार, स्वागत छ यहाँलाई। सरस्वती बस्नेत मेम।
नमस्ते सर, नमस्ते सबैलाई नमस्ते, विशेष गरेर हाम्रो जिस्से सरलाई नमस्ते। एकदम राम्रो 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 तरिकाले सरले धेरै सम्झाउनु भयो, धेरै यो जे होस् यो जुम मिटिङले चाहिँ धेरै प्रगति गर्यो सर। एउटा क्वेसन छ मेरो के अरे आज एउटा के अरे 1 करोडको बिमाको फर्म भरेको छु सर, मैले चेक पनि दिएको छु होइन। यो के सर पहिले नै मेडिकल गराउनु पर्छ कि यो पछि गराउने हो मेडिकल चाहिँ?
मेडिकल पहिल्यै गराउनु पर्यो म्याडम।
पक्कै पनि तपाईँ मेडिकल गर्नुपर्ने हुन्छ।
पहिले गराएर होइन,
यसको विषयमा तपाईँले
प्रपोजल फारम
मैले सर फर्म सम भराएर चेक चाहिँ मैले के अरे साउन 15 गतेको चेक लिएँ, अनि त्यो सबै उ गरेर अनि अहिले पछि सोच्दा चाहिँ अब सरहरूलाई पनि मैले सोधेको छुइनँ, मेडिकल पो गर्नुपर्छ जस्तो लाग्यो। 48 वर्षको हुनुहुँदो रहेछ उहाँ सर चाहिँ, 48 वर्षको हुनुहुँदो रहेछ, उहाँको मेडिकल गर्नुपर्छ र त्यो फर्ममै जनाउनु पर्ने हो कि पछि गर्दा नि हुन्छ?
होइन, सँगै अब गर्नु पर्यो। मेडिकल ग्रिड अनुसारको तपाईँले चाहिँ कुन लेभलसम्मको मेडिकल गर्नुपर्छ भनेर त्यो ग्रिडमा हेर्नु पर्यो होइन। तपाईँलाई कन्फ्युज लाग्यो भने चाहिँ त्यहाँ इन्चार्जसँग सोधेर कुन लेभलसम्मको कति मेडिकल गराउने भनेर चाहिँ उसँग सोधेर मेडिकल गराएर मेडिकलको रिपोर्ट सँगसँगै फर्म पेस गर्नु पर्यो म्याडम।
हस् सर, त्यो चाहिँ म एकदम कन्फ्युज भइरहेको थिएँ। अनि आज शनिबार पनि परमा सरहरूलाई सोध्नु पनि, अनि ठ्याक्कै यो अब मिटिङमै सरहरू भेट्छु यहीँ सोध्छु भनेर बसेको थिएँ सर। फर्म सम भराएर सबै रेडी गरेँ। अब त्यो अहिले पछि सोच्दाखेरि अब करोडको पर्दाखेरि त पक्कै के अरे यो गर्नु पर्ला मेडिकल त, मान्छे त सोच्दै हुन्छ भयो नि मेडिकल त गर्नु पर्ला। अनि मेडिकल गर्नु चाहिँ कहाँ हो सर?
पर्यो
त्यहाँ हाम्रो महालक्ष्मीकै उसमा हो कि बाहिर जहाँ पनि हो?
बाहिर जहाँ गर्दाखेरि पनि हुन्छ, तपाईँलाई सजिलो लाग्ने ठाउँमा।
हजुर
तपाईँको चाहिँ त्यो प्याथोलोजीहरू छ नि कति पनि प्याथोलोजीहरूमा जहाँ गर्दा नि हुन्छ।
हजुर हजुर
पहिला तपाईँले चाहिँ कति त्यो ग्रिड अनुसार कुन लेभलसम्मको मेडिकल गर्ने, के के टेस्ट गर्ने भनेर जान्नु पर्यो होइन। अनि त्यति टेस्ट गरेर उहाँलाई लिएर गएर गराउनु पर्यो कि।
हजुर। ए हस् सर, thank you sir. अनि यो thank you sir. हुन त हाम्रो यो महालक्ष्मी के अरे लाइफ इन्सुरेन्सको नामै काफी छ होइन, नामै काफी छ। एकचोटि सुन्दाखेरि अब कन्भिन्स गराउन नि त्यही हो, अब अलिकति नामै सुनेको छैन त भन्छन् कसैले, अब नामै सुनेको छैन त यो त अरू सबै नाम सुनेको छ भन्छन्, अलिक गाह्रो गाह्रै छ कन्भिन्स गराउनु चाहिँ। अब भयो नि, अब गराउनु त परिहाल्छ जसरी पनि।
त्यति साह्रो त जान्दिनँ सर, नयाँ हो म, केही पनि जान्दिनँ, नयाँ हो, एकदम नयाँ हो। अब 7 8वटा 8 9वटा पोलिसी कति बुझाएको छु, सानो सानो, त्यो पनि थाहा छैन, लेखेर टिपेर राखेको छु, त्यति साह्रो जान्दिनँ। तर यो क्लासले चाहिँ धेरै, यो कामै नगरे पनि सर, यो इन्सुरेन्स कम्पनीमा कामै नगरे पनि धेरै अनुभव यो क्लासले चाहिँ, यो जुम मिटिङले चाहिँ यहाँ सरहरू सम्पूर्ण उपस्थित हुनुभएका सरहरू म्याडमहरू सबै यो सरहरूले चाहिँ धेरै नै ज्ञान गुणका कुराहरू चाहिँ धेरै नै दिनुभयो, उहाँहरूलाई चाहिँ धेरै आभारी व्यक्त गर्दछु, किनभने म धेरै कुराहरू जान्न पाइयो क्या यहाँबाट चाहिँ। त्यति नै हो सर, त्यहाँभन्दा छैन।
धन्यवाद, धन्यवाद सरस्वती म्याम, धन्यवाद यहाँलाई। तपाईँले आफ्नो मेडिकलको कुरा उठाउनु भयो, सम्बन्धित शाखामा समन्वय गर्नुभयो भनेदेखि यहाँका पक्कै पनि समस्या समाधान हुँदै जान्छन्।
Thank you sir.
त्यसै गरी यस कार्यक्रमबाट ऊर्जावान हुँदै आज हाम्रो महालक्ष्मी लाइफ इन्सुरेन्समा व्यावसायिक हाल्न सफल हुनुभएका हाम्रा माइला तामाङ हुनुहुन्छ। माइला तामाङ सर नमस्कार, स्वागत छ यहाँलाई।
सर धन्यवाद सर।
आफ्नो अनुभव सेयर गरिदिनु होला सर।
हस्, धन्यवाद सर, धन्यवाद। सबैभन्दा पहिला मलाई यो अवसर यहाँले उपलब्ध गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु। आदरणीय डिसिओ सरलाई अभिवादन टक्राउन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो अभिवादन छ। म अब थोरै नै अनुभवी प्राप्त व्यक्ति हुँ। मेरो नाम माइला तामाङ, म काभ्रे पलाञ्चोकबाट। अहिले व्यवसायलाई अलिक तीव्र गतिले अगाडि बढाउनको लागि मैले चितवनमा अस्थायी बसोबास गरेर बसिरहेको छु। विगत पुस महिनादेखि मैले महालक्ष्मी लाइफ इन्सुरेन्समा चाहिँ आबद्ध भएर काम गरिरहेको छु र अहिले म सिनियर एजेन्सी म्यानेजरको रूपमा चाहिँ कार्यरत छु। मलाई आदरणीय बासु सरले अवसर दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। मेरो लामो कुरा छैन। मैले 6-7 महिना चाहिँ इन्सुरेन्समा चाहिँ काम गरेर अनुभव प्राप्त गर्ने क्रममा मैले के चाहिँ पाएँ भनेदेखि धेरै कुराहरू चाहिँ साँच्चीकै महालक्ष्मी लाइफ जस्तै जसरी हाम्रो सरस्वती म्याडमले भन्नुभयो नामै काफी छ भनेर, त्यो ढङ्गले चाहिँ हामीले पाएका छौँ। यसमा चाहिँ अब सिओ सर, डिसिओ सरहरूकै चाहिँ ठुलो चाहिँ यसमा चाहिँ योगदान छ भन्ने हामीले महसुस गरेका छौँ। र मैले मात्रै के जोड्न खोजिरहेको छु भने आदरणीय हाम्रो प्रमुख चिफ एजेन्सी म्यानेजर आदरणीय बासु सरले उठाउनु भएको कुरालाई अलिकति जोड दिन खोजिरहेको छु मैले। वास्तवमै ज्ञान बिना चाहिँ केही पनि सम्भव छैन जस्तो लाग्छ मलाई। 27-28 वर्ष मैले स्कुल चलाएँ, 5-6 वर्ष चाहिँ म नेटवर्क मार्केटिङमा चाहिँ लागेँ। त्यही क्रममा चाहिँ म अहिले यो इन्सुरेन्स सेक्टरमा चाहिँ आएको छु, प्रवेश गरेको छु। सबै अनुभवलाई चाहिँ मैले मध्यनजर गर्दाखेरि ज्ञान बिना चाहिँ कोही सक्सेस हुन सक्दैन भन्ने कुरा अहिले भर्खरै डिसिओ सरले पनि एकदमै प्राथमिकता दिएर राख्नुभएको छ र मलाई पनि त्यस्तै लाग्छ। अब यो ज्ञान चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि यस्तै प्रोग्रामहरूबाट चाहिँ प्राप्त हुन्छ। एकदमै हाम्रो पेसागत अभिकर्ता सङ्घले अत्यन्तै सराहनीय काम सुरु गरेको छ। हामी सबै सहभागी तर्फबाट चाहिँ सङ्घलाई हामी एकदमै धन्यवाद दिन्छौँ, आत्मादेखि नै आभार प्रकट गर्छौँ। सँगसँगै सङ्घले जसरी चाहिँ यसलाई अगाडि बढिरहेको छ, त्यसै गरी कम्पनीको तर्फबाट पनि, संस्थाको तर्फबाट पनि यसलाई होस्टेमा हैँसे गर्नको लागि चाहिँ भनौँ न विभिन्न तहका ट्रेनिङ प्याकेजहरू बनाएर तहगत अभिकर्ताको पनि तहगत चाहिँ विभिन्न तहगत हरू छन्, ती सबै तहगतमा चाहिँ तहगत रूपमा चाहिँ डेभलपमेन्ट हुनको लागि अगाडि बढ्नको लागि त्यो एचिभमेन्ट चाहिँ हासिल गर्नको लागि के के चाहिँ ट्रेनिङ आवश्यक छ त, के के कन्टेन्टहरू राख्नु पर्छ त भन्ने कुरा चाहिँ एउटा निर्धारण गरेर, रिसर्च गरेर, एउटा चाहिँ कन्क्लुजन गरेर चाहिँ ट्रेनिङमा चाहिँ अलिकति प्राथमिकता दिनुहुन्छ कि भन्ने, दिँदा राम्रो हुन्छ कि भन्ने मैले छोटो समयको अनुभव प्राप्त गरेको छु। सँगसँगै हामीले के सोच्नुपर्छ त भन्दा सरले भन्नुभएको जस्तै गरेर जे हामी प्लान ल्याउँछौँ त्यो प्लान चाहिँ एकदमै इथिकल्ली होस् र त्यो लङ टर्मसम्म चेन्ज नगरिकन लान सकियोस्। यस्तो यो एकदमै चाहिँ सही कुरा भएको कारणले गर्दा पनि महालक्ष्मी महालक्ष्मी भएको जस्तो मलाई लाग्छ। यस्ता कुराहरू चाहिँ बढीभन्दा बढी 19वटा कम्पनी अहिले सञ्चालन भइरहेका छन्, त्यसमध्ये एकदमै तिखारेर एकदमै चाहिँ प्रभावकारी रूपले यस्ता प्रोग्रामहरू चाहिँ अगाडि ल्याउन सक्यौँ भने वास्तवमै हामीले अभिकर्ताहरूले पनि धेरै दुःख गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यस्ता कुराहरूमा चाहिँ अग्रसर कम्पनी रह्यो भने हामी साह्रै आभारित हुन्थ्यौँ र चाहिँ बिजनेस पनि त्यही ढङ्गले चाहिँ हामीले दिन सक्थ्यौँ भन्ने मलाई लाग्छ। र यदि यस्तो भयो भनेदेखि मेरो चाहिँ अठोट के छ त भन्दा अब म अहिले प्रमाणित रूपले चाहिँ 49 वर्ष भएँ, तर वास्तविक म 51 वर्ष भएँ। बाँकी जीवन मैले चाहिँ अब चाहिँ महालक्ष्मीमै दिने भन्ने अठोट गरेको छु, प्रतिबद्धता जाहेर गरेको छु। यो अठोट गर्न पाउँदा म एकदमै खुसी छु भन्न चाहन्छु। यति नै हो मेरो कुरा। समय दिनुभयो युवराज सर, धन्यवाद।
युवराज सर।
युवराज सरको साउन्ड आएको छैन।
युवराज सर, टेक्निकली युवराज सरकोमा प्रब्लम आएको कि सबिन सर?
धन्यवाद सर, धन्यवाद सर। आएछ। म केही जिज्ञासाहरू अन्तिममा हाम्रो रामेश्वर सरले केही रामजी पौडेल सरलाई मैले आग्रह गरेँ। रामजी पौडेल सर उहाँ एमडिआरटीको क्वालिफाईका लागि यो महिना पनि दावेदार हुने सम्भावना धेरै नै छ र यो महिना राम्रो पोलिसी एचिभ गर्न सफल हुनुभएको छ। रामजी पौडेल सर, स्वागत छ यहाँलाई।
हजुर सर, नमस्कार सबैलाई, सम्पूर्णलाई नमस्कार। सर्वप्रथम हाम्रो आदरणीय डिसिओ सर रामेश्वर श्रेष्ठ सरलाई विशेष नमस्कार।
यहाँको अनुभव बताइदिनु होला।
सरले आज निकै प्रेरणादायी वचनहरू छोड्नु भएको छ। वास्तवमा यसै गरी जसरी अहिले हाम्रा महालक्ष्मीका सम्पूर्ण कर्मचारी र सम्पूर्ण हामी अभिकर्ताहरूका लागि एउटा प्रोत्साहन मिल्ने खालका कार्यक्रमहरू, त्यस्ता केही ऊहरू कम्पनीले ल्याइदियोस् ताकि कर्मचारीलाई पनि र हामी अभिकर्ताहरूलाई पनि काम गर्न आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझ उत्साह जागोस्। म यही कामना गर्दछु, यही चाहना राख्दछु डिसिओ सरसँग र उहाँ मार्फत कम्पनीबाट यी सकेसम्म बढीभन्दा बढी सेवा सुविधा दिँदै प्रोत्साहित गर्दै हामी अगाडि बढ्दै जान पाऊँ। त्यो भयो भने हामी सम्पूर्ण एउटा जुन अभिकर्ता, कर्मचारी र समग्रमा एउटा महालक्ष्मीको टिम सफल हुनेमा म विश्वस्त छु। त्यसका लागि सरले केही वचन पनि दिनुभएको छ र हामीले अहिलेसम्म भोग्दै आएको हिसाबले पनि राम्रै भोग्दै आएका छौँ र जुन त्यसले त्यो उसले एउटा लक्षण पनि देखाएको छ र महालक्ष्मीमा लागेर हामी आफ्नो आय आर्जन, आफ्नो जीविकोपार्जन एउटा एक प्रकारले हामीले यसलाई बलियो दह्रो कमाइको माध्यम बनाउन सक्छौँ। तसर्थ विशेष धन्यवाद सरलाई। आज विशेष यो हाम्रो 50औं दिनको अवसरमा आएर आफ्ना कुराहरू, आफ्ना अनुभवहरू हामीलाई एउटा प्रेरणाको रूपमा छोडेर जानुभएको छ। र मेरो आफ्नो भन्नुपर्दा, मेरो आफ्नो कुरो राख्नु पर्दाखेरि पनि मेरो पनि धेरै लामो भएको छैन। समयले त 1.5 वर्ष कति भयो क्यारे म अभिकर्ता भएको, तर काम गर्ने हिसाबले गएको पुसदेखि नै लागेको हो म। र अहिले सरहरूको जुन आशा छ म प्रति पनि त्यो आशालाई मर्न दिने छैन। केही कोभिडले अप्ठ्यारो त तपाईँ हामी सबैलाई मात्र होइन, संसारलाई नै अप्ठ्यारो पारेको छ, तर पनि सफल त्यही हुन्छ जुन अप्ठ्यारोलाई चिरेर अगाडि बढ्न सक्छ। र मलाई विश्वास छ तपाईँ हामी सम्पूर्ण अभिकर्ताहरू यो विभिन्न आउने, यो मात्र होइन अन्य विभिन्न अप्ठ्याराहरू आउन सक्छन्, किनभने समय हो, जिन्दगी हो। जति पनि अप्ठ्याराहरू आउँछन् ती अप्ठ्याराहरूलाई चिर्दै पन्छाउँदै हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो सफलतालाई कुनै पनि शक्ति, कुनै पनि ताकतले रोक्न सक्दैन। र म त्यो कुरामा विश्वस्त छु। सरहरूले एक प्रकारले म प्रति या हामीप्रति जे विश्वास राख्नु भएको छ अथवा कम्पनीको पक्कै पनि एउटा अघि पनि सरले सामान्य सङ्केत गर्नुभएको थियो, केही गर्न सक्ने मान्छेहरूलाई गर्न सक्छ है यसले भनेर जसले सङ्केत देखाएको छ त्यसप्रति पनि विशेष दृष्टि कम्पनीको पक्कै रहनेछ, रहोस् र त्यसले अझ ऊर्जा भर्नेछ। मैले अघि नैदेखि भनिराखेको छु, सम्पूर्ण अभिकर्ता कर्मचारीका लागि केही प्रेरणादायी टिप्सहरू, प्रेरणादायी सेवा सुविधाहरू हुँदै गयो भने पक्कै पनि तपाईँ हामी सम्पूर्ण सफल हुन्छौँ। र म आशा गरौँ यो धेरै समय नलाग्ला, हाम्रो अघि सरले भने जस्तै धुलीखेलको प्रोग्राम अगाडि नै म एउटा स्पेसल चिज यानि कि एमडिआरटीको क्वालिफाइड भएको प्रमाण लिएर अगाडि बढ्नेछु। र यति भन्दै सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रामजी सर, पक्कै पनि उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ।
धन्यवाद।
त्यसै गरी हाम्रो अनिता राणाभाट म्यामलाई म 1 मिनट समय दिएर उहाँका अनुभव सेयर गर्नको लागि अनुमति दिन्छु। अनिता राणाभाट म्याम नमस्कार, स्वागत छ यहाँलाई।
हजुर सर, धन्यवाद। नमस्कार सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। मेरो पनि यो जुन महालक्ष्मी लाइफ इन्सुरेन्समा काम गर्न आबद्ध भएको खासै लामो समय त छैन, तर पनि म अब अलिकति अगाडिको श्रेणीमा चाहिँ पुगेँ जस्तो लाग्छ। तर मेरो सोचे जस्तो नभए पनि मैले सानसानो फुलको बिरुवाहरू चाहिँ रोपेको छु धेरै नै। अब त फुलहरू पक्का पनि ठुलो भएर फक्रिन सक्छ र मलाई सबै सर म्याडमहरूले चाहिँ साथ दिनुहुन्छ भन्दै दुई शब्द यहीँ राख्छु। हस् त, धन्यवाद।
धन्यवाद म्याम। त्यसै गरी हाम्रो यस कार्यक्रमकै प्रभावबाट राम्रो पोलिसी हाल्न सफल हुनुभएको छ अर्को एकजना खगेन्द्र कुँवर सर। खगेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई। खगेन्द्र सर या कम्फर्ट जोनमा हुनुहुन्छ भनेदेखि आफ्ना अनुभव सेयर गर्नु होला, किनकि आज हाम्रो 50औं एपिसोडमा हाम्रो डिसिओ सर उपस्थित हुनुहुन्छ र यहाँ मनमा लागेका कुराहरू र हाम्रा जिज्ञासाहरूलाई उहाँले पक्कै पनि हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म बसेर निहालिरहनु भएको छ र उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ। खगेन्द्र कुँवर सर नमस्कार, स्वागत छ यहाँलाई। खगेन्द्र सर कम्फर्ट जोनमा हुनुहुन्छ? खगेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई। आफ्नो माइक अन गरेर आफ्नो अनुभव सेयर गरिदिनु होला कृपया। उहाँ पक्कै पनि कम्फर्ट जोनमा हुनुहुन्न। त्यसै गरी मैले पूर्वबाट लिएँ कमला कार्की म्याम, स्वागत छ यहाँलाई। कमला कार्की म्याम सुनिरहनु भएको छ?
सुनिरहेको छु सर, धन्यवाद सर, नमस्कार। आजको डिसिओ साहबलाई पनि मेरो नमस्कार।
आफ्ना अनुभव सेयर गरिदिनु होला।
सर, मेरो खासै कुरा त केही छैन। यो कार्यक्रमले चाहिँ एकदमै मलाई पनि काम गर्ने हौसला प्रदान गरेको छ। यो कार्यक्रम आयोजना गर्नुहुने हजुरहरूलाई धेरै धेरै धन्यवाद। यही कार्यक्रमबाटै मैले पनि अलिअलि अगाडि बढ्ने मौका पाइरहेको छु, प्रेरणा पाइरहेको छु। मलाई पनि यो महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा त खासै केही थाहा थिएन। सबै कुरा युवराज सरले नै मलाई यहाँसम्म ल्याउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यति नै हो सर।
त्यसै गरी मैले कमला म्यामलाई धन्यवाद दिँदै पवित्र जोशी म्यामबाट मैले एक मिनट समय लिएर उहाँ आफ्ना अनुभव सेयर गर्नको लागि मैले पवित्र जोशी म्यामलाई आग्रह गर्दछु। पवित्र म्याम, स्वागत छ यहाँलाई। पवित्र जोशी म्याम नमस्कार, स्वागत छ यहाँलाई। पक्कै पनि उहाँ कम्फर्ट जोनमा।
नमस्कार सर, नमस्कार सर म्याम सबैजनालाई नमस्कार। मेरो मैले चाहिँ आज अलिकति मैले पुरा सुन्न सकिनँ सर, जोइन पनि मैले अलिक पछि मात्रै थाहा पाएँ, म्यासेज आएको रहेछ, मैले हेर्न सकिनँ, बाटोमा थिएँ। म एउटा अर्को एउटा मानव सेवाको भनौँ न, यो मेची महाकालीको काममा हिँड्दाखेरि 20 दिनदेखि एकजना बहिनी हराएको हुनाले म त्यही केसमा हिँडेको थिएँ। अघि अलि ढिलो आइपुगेछु सर, अनि त्यसैले मैले सुरु पनि सुन्न पाइनँ सर। फेरि बिचमा रामेश्वर सरले अब समापन गर्न लाउनु भयो जस्तो लाग्यो, अनि फेरि बन्द गरेको, फेरि बन्द भएर रहेनछ, यसो हेरेँ फेरि बन्द भएर रहेछ, अनि फेरि म जोइन भएँ। धेरै कुरा मैले आज सुरुदेखि अन्तिमसम्मको सुन्न सकिनँ। फेरि पनि महालक्ष्मी लाइफ इन्सुरेन्सले एउटा आशा चाहिँ पलाएको छ सर, होइन? म अलिकति अस्वस्थ पनि भएको हुनाले आज म धेरै केही नै बोल्न सकिनँ सर। म भोलिदेखि चाहिँ अलि नियमित समय दिएर बस्नेछु, अनि मैले मेरो आफ्नो प्रतिक्रिया राख्नेछु सर। आशा छ मैले यसमा केही गर्न सक्छु भन्ने आशा भरोसा चाहिँ लिएको छु सर। मैले निरन्तर काममा, मैले ट्रेनिङमा पनि म निरन्तर बस्न सकिरहेको छैन, अलिकति अस्वस्थ पनि र व्यस्तता पनि हुँदाहुँदै पनि म महालक्ष्मीसँग एउटा चाहिँ आशा र भरोसा चाहिँ राखेको छु सर, भोलि केही गरौँला भन्ने। अहिले अरू केही भन्दिनँ सर।
धन्यवाद, धन्यवाद पवित्र, धन्यवाद पवित्र जोशी म्याम। पक्कै पनि यहाँका इच्छा आकाङ्क्षाहरू पछि भोलिका दिनमा सफल हुनेछन्। अहिले यहाँलाई जे जति पर्न गएको असुविधाहरूप्रति हाम्रो महालक्ष्मी लाइफ इन्सुरेन्स पेसागत अभिकर्ता सङ्घले यहाँलाई सहानुभूति प्रकट गर्दछ। त्यसै गरी एसबी लामा सर नमस्कार, स्वागत छ यहाँलाई। एसबी लामा सर कम्फर्ट जोनमा हुनुहुन्छ? एसबी लामा सर नमस्कार, स्वागत छ यहाँलाई। पक्कै पनि उहाँ आफ्नो कम्फर्ट जोनमा हुनुहुन्न होला
हाम्रो युवराज सरको भिडियो म्युट छ।
भन्दै अब मैले यस कार्यक्रम 50औं एपिसोड शाखा प्रमुखहरूले हाम्रो प्रशिक्षकको भूमिका कलङ्की शाखाका उहाँ पनि कम्फर्ट जोनमा हुनुहुन्न। मैले राजेन्द्र ढकाल सर नमस्कार, स्वागत छ यहाँलाई। पक्कै पनि कम्फर्ट जोनमा मैले देखिनँ। त्यसै गरी राजेन्द्र ढकाल सर नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार युवराज सर, नमस्कार। नमस्कार सर, नमस्कार।
यो कार्यक्रमको बारेमा थोरै समीक्षा गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक युवराज बास्तोला सर। त्यसै गरी आजका प्रमुख प्रशिक्षक यस कम्पनीका श्रद्धेय डिसिओ रामेश्वर सर र उपस्थित सम्पूर्ण अभिकर्ताज्यूहरू र शाखा प्रमुखज्यूहरूमा आभार व्यक्त गर्न चाहन्छु। जुन उद्देश्यले हामीले यस पेन्डामिक टाइममा पनि घरमै बसेर पनि भर्चुअल माध्यमबाट केही सिक्न सक्छौँ, केही गर्न सक्छौँ भन्ने उद्देश्यले अभिकर्ता महासङ्घद्वारा आयोजित कार्यक्रम आज 50औं दिनमा सफल हुन पाएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद दिन्छु। आजसम्म जति गरिएको छ त्यसमा राम्रो छ, अझ पनि आगामी दिनमा अझ राम्रो कार्यक्रम सञ्चालन गरेर कसरी काम गर्न सकिन्छ, व्यवसाय कसरी वृद्धि गर्न सकिन्छ भन्नेमा अवश्य लाग्नुहुनेछ भन्ने आशा गर्दै सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। त्यसै गरी मेरो प्रकाश पुडासोनी सर सामाखुसी शाखाका प्रमुख हुनुहुन्छ, उहाँको पनि मैले एक मिनट समय लिएँ। प्रकाश सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार। सर्वप्रथम यस कम्पनीको डिसिओ सर आदरणीय रामेश्वर श्रेष्ठ सर, महालक्ष्मी पेसागत अभिकर्ता महासङ्घमा आबद्ध सम्पूर्ण अभिकर्ता सरहरू साथै सम्पूर्ण देशभरिबाट जोडिनुभएका अभिकर्ता साथीहरू, शाखा प्रमुख साथीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा विगतमा पनि म आफू पनि पार्टिसिपेट भएर एक दुईवटा कार्यक्रममा जुन मौका दिनुभएको थियो, त्यसको लागि पनि यहाँहरूलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमै एकदम फ्रुटफुल भइरहेछ यो कार्यक्रम। नयाँ अभिकर्ता साथीहरूको लागि जो जोडिनु भएको छ उहाँहरूलाई धेरै एकदम ज्ञानवर्धक कार्यक्रम भएको छ। आशा छ आगामी दिनमा यो कार्यक्रम अझै विशेष रूपमा सञ्चालन हुनेछ। पुराना नयाँ अभिकर्ता साथीहरूलाई अलग अलग क्याटेगोरीमा अझै विशेष तरिकाको विशेष प्रशिक्षकहरू राखेर कार्यक्रम सफल हुनेछ भन्ने एउटा पूर्ण आशा लिएको छु। र यसमा मेरो तर्फबाट गर्नुपर्ने सहयोग साथ सहयोगको लागि म सामाजिक शाखाको तर्फबाट यहाँहरूलाई हरदम सहयोग गर्न कटिबद्ध छु भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण साथीहरूलाई, यस कार्यक्रममा जोडिनुभएका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् हस्, thank you so much. हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद सर। पक्कै पनि उहाँले हाम्रो यो कार्यक्रममा प्रशिक्षकको रूपमा दुई पटक कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ। त्यसै गरी मैले किर्तिपुर शाखाका शाखा प्रमुख रामप्रसाद पौडेल सरलाई मैले 1 मिनट समय दिएर आमन्त्रण गरेँ। रामप्रसाद सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर। सर्वप्रथम त यस कार्यक्रमका प्रस्तोता युवराज सर, त्यसै गरी महालक्ष्मी लाइफ इन्सुरेन्स यसका श्रद्धेय डिसिओ रामेश्वर श्रेष्ठ सर लगायत महालक्ष्मी लाइफ इन्सुरेन्स पेसागत बिमा अभिकर्ता सङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण महालक्ष्मीका डाइनामिक लिडरहरू, जो चाहिँ हामी डाइनामिक लिडर भन्छौँ, अभिकर्ता agency manager, senior agency manager, chief agency म्यानेजरज्यूहरू, वास्तवमा हामीले अहिले जुन कार्यक्रमहरू गरिरहनु भएको छ यहाँहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर्वप्रथम बात सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा एकदम यो पेन्डामिक पिरियडमा पनि एकदम राम्रो गर्नुभएको छ यहाँहरूले। मैले पनि बेला बेलामा चाहिँ यो कार्यक्रममा आफ्नो प्रस्तुतिहरू राख्ने मौका पनि पाएको छु र अहिले जति पनि कुराहरू हामीले सुन्यौँ, हामीलाई एउटा महालक्ष्मी लाइफ इन्सुरेन्स जुन नामले काफी छ, हामी लक्ष्मीको पनि महालक्ष्मीका छौँ, हामी धनको देवतामा छौँ। हामी धनको देवतामा भइरहँदाखेरि हामीले एउटा सकारात्मक सोच लिएर अगाडि बढ्ने नै छौँ। यहाँहरूले पनि बढ्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। हामी बाहिर अन्य कम्पनीमा झुटा प्रचारमा हामी लाग्ने छैनौँ। हामी जहिले पनि सत्कर्म र सत्कर्ममा लाग्नेछौँ। हाम्रो आफ्नो निरन्तर अभिलाषाहरू पुरा गर्नको लागि र अघि नै भनिसक्नु भएको छ, धेरै वक्ताहरूले भनिसक्नु भएको छ, महालक्ष्मी लाइफ इन्सुरेन्सले के दिन्छ त, अभिकर्ताहरूलाई कस्तो बेनिफिट दिइरहेछ र बिमा गर्ने मान्छेलाई चाहिँ कतिको जोखिम वहन गरिरहेको छ, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। जुन कम्पनीले बिमा गर्ने बिमितहरूलाई बढीभन्दा बढी जोखिम प्रदान गर्छ भने हामी त्यो कम्पनीलाई राम्रो मान्छौँ। हामीहरू अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, महालक्ष्मी लाइफ इन्सुरेन्सको विज्ञापन भनेकै हाम्रा डाइनामिक लिडरहरू अभिकर्ता नै हौँ। हाम्रो काहीँ पनि विज्ञापन तपाईँहरूले सुन्न पाउनुहुन्न। हाम्रो एक घर एक बिमा पोलिसीको अभियानमा हामी छौँ। हामी सबैजनाले यसै गरी हातेमालो गर्दै जाउँ, हामी अवश्य नै हामी गन्तव्यमा पुग्छौँ र नेपालको 5 वर्षमा नम्बर 1 कम्पनी बन्छौँ भन्ने हाम्रो सिओ सरले उद्घोष गर्नुभएको छ। यो अभिलाषालाई यहाँहरूले चाहिँ भरिपूर्ण बनाउनु हुनेछ भन्ने मैले पूर्ण आशा गर्दै म यो रात्रिकालीन सबैलाई रात्रिकालीन समयमा सबैलाई धेरै हृदयदेखि नै हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म मेरा दुई शब्दहरूलाई यहीँ अन्त गरेँ। हस्त धन्यवाद।
धन्यवाद सर। पक्कै पनि उहाँले पनि हाम्रो कार्यक्रममा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ कृतिपुर शाखा प्रमुख हुनुहुन्छ। त्यसै गरी रात पनि छिपिँदै गएको कारणले गर्दाखेरि आजको कार्यक्रमलाई हामीले समापन गर्नतिर गइरहेका छौँ। यहाँहरू लागेका जिज्ञासाहरू केही छन् भनेदेखि हामीलाई राख्नुहोला। पक्कै पनि अब हाम्रा श्रद्धेय डिसिओ रामेश्वर सर हाम्रो यति लामो समयसम्म पनि यहाँ पर्खिनु बसिरहनु भएको छ। अब यो अन्तमा हामीले यो कार्यक्रमलाई समापनतिर लानेछौँ र 50औं एपिसोड आइपुग्दाखेरि हामी निरन्तर जागा छौँ, निरन्तर खटेका छौँ, निरन्तर लागिरहेका छौँ र यहाँका आगामी दिनमा पनि हामी निरन्तर लागिरहने वचनबद्धता दिँदै आजको कार्यक्रममा समापन गरिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा महालक्ष्मी लाइफ इन्सुरेन्सका श्रद्धेय डिसिओ रामेश्वर सरलाई यो कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामेश्वर सर नमस्कार, स्वागत छ यहाँलाई।
ल धन्यवाद सर, सबैजनालाई धेरै धेरै धन्यवाद। अब धेरै रात धेरै नै लामो गइसक्यो, यति लामो समयसम्म पनि धैर्य गरेर सुन्नुभयो। मैले भन्ने कुराहरू भने, अब यी कुराहरू धेरै छन्, फेरि अरू कुनै फोरममा फेरि मौका मिले पनि तपाईँहरूलाई भनौँला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अब आगामी दिनहरूमा पनि तपाईँलाई यो पेसामा सफलता मिलोस् भनेर बेस्ट अफ लक पनि भन्न चाहन्छु होइन। प्रयास गरेपछि नहुने भन्ने कुरा केही छैन, त्यो कारणले गर्दाखेरि लाग्नु पर्यो, अनवरत लागेपछि हामी चाहिँ सफल हुन्छौँ। सधैँ चाहिँ लागिरहनु होला, सफलता चाहिँ निश्चित छ भन्दै आजको लागि अब यो कार्यक्रम सायद अब यति नै समापन होइन त युवराज सर?
हजुर हजुर, समापन यतिमै गर्छौँ सर।
ल समापन हस्, धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। ल हस्,
सर एउटा सानो क्वेसन सर।
भन्नुहोस् त।
सर यो अभिकर्ताहरू काम गर्ने स्टाफहरूलाई भन्दा पनि अलिक बिमितहरूलाई पनि अलिकति फ्यासिलिटीको चाहिँ अलिकति व्यवस्था हजुरहरूबाट भएदेखि अलिक सजिलो हुन्थ्यो सर। बिमितहरूको लागि पनि अलिकति रिस्क कभरेजहरू यस्तो अब कतापट्टिबाट सकिन्छ, कुन कारण कुन कुन हिसाबले कुन सब्जेक्टबाट सकिन्छ, अलिकति बिमितहरूको लागि पनि अलिक राम्रो फ्यासिलिटी आएदेखि धेरै सजिलो हुन्छ सर काम गर्नलाई।
बिमितलाई के फेसिलिटी भनेको कस्तो फेसिलिटी? बिमितलाई दिने भनेको हामीले नाफा धेरै कमाएर बोनस हो होइन, त्यो सक्दो हामीले गरिरहेका छौँ।
हजुर
बाँकी चाहिँ अब प्रडक्टको फिचर्स अनुसार चाहिँ उनीहरूको चाहिँ कभरेज दिने हो, त्यो पनि दिइरहेका छौँ। अब हामीले गर्ने भनेको नयाँ नयाँ समय समय अनुसारको चाहिँ समय सापेक्ष प्रोडक्टहरू लिएर आउँदै जाने हो म्याडम, त्यही नै हो नि बिमितलाई त होइन। र हामीले दिने भनेको सर्भिस हो उहाँहरूको लागि।
सर, त्यसको लागि हुन्छ सर, त्यसको लागि चाहिँ अलिक ध्यान दिनु होला सर, मेरो रिक्वेस्ट त्यति नै हो सर।
सर नमस्कार सर।
ठिक छ ल, नमस्ते नमस्ते।
म भक्तपुरबाट जयन्ती महत। अनि सरलाई एउटा क्वेसन चाहिँ मैले पहिला पनि सरहरूसँग राखेको थिएँ, यो दम्पति बिमा भन्ने चाहिँ अलिकति मान्छेहरूले चासो राख्ने रहेछन् नवदम्पतिहरूले होइन सर। चाइल्डको जस्तै गरी दम्पति बिमाको विषयमा हाम्रो सिओ सरसँग पनि मैले प्रत्यक्ष त्यस्तो कार्यक्रम भइराख्दाखेरि क्वेसन गरेको थिएँ। यसलाई चाहिँ हजुरहरूले अब कसरी लिनु भएको छ, यसलाई पनि प्रोसेसमा ल्याउन सकिन्छ कि भन्ने अपेक्षा राख्दछु सर म व्यक्तिगत रूपमा।
हुन्छ म्याडम, यो जोइन्ट लाइफ पनि हामी लिएर आउँला। यसो छ, जोइन्ट लाइफको कुरा गर्दाखेरि कस्तो छ भने जस्तै हाम्रो छिमेकी मुलुक इन्डियाको कुरा गर्ने हो भने फेल्ड प्रोडक्ट हो जोइन्ट लाइफ होइन। तर हामी कहाँ यहाँ चाहिँ अब त्यति धेरै त्यहाँ जस्तो छैन, एउटा हदसम्म एउटा लेभलसम्म हुन्छ। तैपनि जस्तै कि अरू अरू इन्डस्ट्रीका पुराना कम्पनीहरू छन् नि, उनीहरूसँग पनि अब त्यति धेरै चाहिँ जोइन्ट लाइफमा गइरहेको छैन। दुई चारवटा सुन्दाखेरि आकर्षक हुन्छ, डबल लाइफको चाहिँ रिस्क बियर गर्नुपर्ने कारणले गर्दाखेरि अरू प्रोडक्टभन्दा थोरै महँगो हुन्छ कि यो प्रोडक्टमा होइन। त्यो कारणले गर्दाखेरि पनि हो कि अब अन्य कुनै कारण हो, तर हामी पनि लिएर आउँछौँ, यसो भनेर नलिएर आउने भनेको होइन। हामी पनि यो प्रोडक्टलाई चाहिँ अब एक सय होमवर्क गरिरहेछौँ म्याडम, लिएर आउँछौँ हामी पनि।
तर सर शाब्दिक रूपमा चाहिँ अलिकति राम्रै जस्तो सुनिन्छ, त्यही भएर पनि मान्छे आकर्षित हुन्छ नि त।
सुन्दा राम्रो सुनिन्छ। अनि कस्तो हुन्छ मेरो अनुभवले के भन्छ भने, अनि त्यहाँ जब चाहिँ अब के अरे बेच्नको लागि एनालाइसिस गर्दै जाँदाखेरि चाहिँ जस्तै अब भनौँ न तपाईँलाई, म तपाईँलाई हाम्रो उदाहरण भन्छु, जस्तै के गर्न सक्नुहुन्छ भने तपाईँले हाम्रो इन्डोमेन्ट प्रोडक्ट छ नि, इन्डोमेन्ट प्रोडक्ट थाहा छ नि होइन हाम्रो।
हजुर सर।
जस्तै तपाईँको चाहिँ अब दुईवटा स्पाउस छ, दुईवटा स्पाउसलाई चाहिँ मानौ तपाईँले चाहिँ आफ्नो बिमा गर्नुभयो होइन, इन्डोमेन्ट चाहिँ आफूले गर्नुभयो र त्यति सम एस्योर्ड बराबरको चाहिँ तपाईँले चाहिँ हस्बेन्डको चाहिँ तपाईँको चाहिँ उ गरिदिनु भयो, टर्म लाइफ गरिदिनु भयो, सुरक्षा होइन भने तपाईँको चाहिँ त्यो जुन चाहिँ जोइन्ट लाइफवालाले भन्दा धेरै सस्तोमा चाहिँ सेम रिस्क कभर हुन्छ क्या। बुझ्नुभयो तपाईँले मैले भने?
सर अगाडि पनि त्यो कुराहरू बुझेको हो, सुनेको हो, तर प्र्याक्टिकलमा चाहिँ आएको छैन। हामीले त्यो काम गरेको
मैले भने अहिले मैले भनेको बुझ्नुभयो तपाईँले?
सर बुझेको छु सर।
हो, त्यसरी भन्न खोजेको के त भन्दा जोइन्ट लाइफ ल्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ के अरे प्रिन्सिपल्ली गर्दाखेरि चाहिँ त्यो अलिक प्रिमियम महँगो भएर आउँछ होइन, तर भन्दा सुन्दाखेरि चाहिँ त्यो चाहिँ अब आकर्षण चाहिँ आकर्षण नै छ। मैले भनेको अहिले हामीले पनि त्यसरी नै त्यसलाई जोइन्ट बनाएर बेच्न सक्यौँ नि होइन। हस्बेन्ड वाइफको चाहिँ एकजनाको जो मेन चाहिँ कमाउने मान्छे हो उसको चाहिँ इन्डोमेन्ट गरिदिने र अर्को स्पाउसको चाहिँ तपाईँको चाहिँ के अरे टर्म लाइफ गर्ने के। त्यसो गर्दाखेरि तपाईँले बजारमा चलिरहेको जोइन्ट लाइफ पोलिसी अथवा हामीले पनि भोलि ल्याउने जोइन्ट लाइफ पोलिसीभन्दा धेरै सस्तोमा सेम रिस्क कभर हुन्छ।
बुझ्नुभयो नि? तैपनि हामी पनि लिएर आउँछौँ त्यो जोइन्ट लाइफ।
हस्, हुन्छ सर, thank you sir.
यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आजको कार्यक्रम लगभग लगभग समापन भइसकेको कारणले गर्दाखेरि यो कार्यक्रम यदि कसैले छुट्नु भएको छ भनेदेखि हामीले युट्युब मार्फत पनि यसलाई लिङ्क हामीले सेयर गरेका छौँ। यहाँ लिङ्क पाएर यो छुटेको कार्यक्रमहरूलाई चाहिँ युट्युब मार्फत पनि सुन्न र देख्न सक्नुहुनेछ। यसको लागि चाहिँ हाम्रो सबिन खड्का सरले हेल्प गरिरहनु भएको छ। यहाँहरूलाई कहीँ कुनै कार्यक्रम छुटेको छन् भनेदेखि युट्युबको सहाराबाट पनि हामीले लिन सक्छौँ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्, नमस्कार।